Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
वाइवाई ज्ञानज्योति पुस्तकालय।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी वाचमा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। नेकपा एमालेको नवौं महाधिवेशन हिजो 19 गतेबाट काठमाडौँमा सुरु भएको छ र यतिखेर बन्द सत्र चलिरहेको छ। कसरी हुँदैछ महाधिवेशन र नेतृत्व चयन कसरी हुँदैछ, यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा महाधिवेशन प्रतिनिधि गणेश तिमल्सिना, त्यसै गरी महाधिवेशन प्रवास प्रतिनिधि अस्ट्रेलियाबाट रमेश पाण्डे र नेकपा एमालेका धादिङ क्षेत्र नम्बर 2 का सभासद तथा महाधिवेशन प्रतिनिधि गुरु बुर्लाकोटी। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
गणेशजी, तपाईँबाटै सुरु गरौँ। के भइरहेको छ यतिखेर? बन्द सत्र अहिले अलिकति स्थगित भइरहेको स्थिति छ होइन, अहिले भइरहेको के छ त्यहाँभित्र?
बन्द सत्र सुरु भयो। सुरु भएपछि अध्यक्ष कमरेडले चाहिँ नि सम्बोधन गर्नुभयो र अब बन्द सत्रको सञ्चालन गर्नलाई अध्यक्ष मण्डल, स्टियरिङ कमिटी, बस नोट कमिटी र माइनर कमिटी गठन भएको त्यो घोषणा गरियो, त्यसलाई समर्थन गर्ने कुरा भयो। त्यसपछि अहिले टी ब्रेक एकछिनको लागि भएको छ।
ए, त्यही टी ब्रेक पारेर आउनुभयो, ठिकै छ, स्वागत छ होइन। तर अलिकता यो महाधिवेशनमा चाहिँ यो व्यवस्थापनमा पनि अलि समस्या देखियो होइन। अन्त तपाईँहरूको अब अहिले यो अध्यक्ष मण्डल चयन गर्ने बेलामा पनि यो गुटको दुवै पक्षबाट मिलाउने काम राम्रैसँग भइराखेको छ कि कसरी चल्दैछ भित्र, राम्रै भइरहेछ?
आज त अब एकदम राम्रोसँग गइरहेछ। खास गरी के भयो भने यसमा एक दुईवटा कुरा अलिकति कमी भयो। एउटा त हामी एउटा यो डिजिटल प्रविधिले होइन, नयाँ प्रविधिलाई प्रयोग गर्दै अगाडि जाउँ भन्दाखेरिमा अलिकति हाम्रो कार्डहरू बनाउनलाई पनि समस्या भयो। त्यो खास गरी के कारणले ढिला भयो भने जिल्ला जिल्लाबाट प्रवासबाट आउने प्रतिनिधिहरूको नामावली फर्महरू भरेर उहाँले जुन बुझाउनु पर्थ्यो, आज बिहानसम्म पनि त्यो आएको हुँदाखेरि अलि ढिला भयो।
व्यवस्थापन अलिकति राम्रो भएन, चुस्त भएन है।
त्यसले त्यो भयो, त्यो चाहिँ काम कमी भयो।
विदेशबाट आउने पाहुनालाई समेत आक्रमण हुने भयो। के खालको यो राजनीतिक संस्कार छ सबै दलको भने क्या मैले यो कार्यकर्ताहरूमा अलिकता राजनीतिक संस्कारै नभए के भयो?
होइन, यसमा जाँदैछु म, त्यसमा जाँदैछु। यो हाम्रो आन्तरिक कुरामा यो भयो। जहाँसम्म चाहिँ हिजोको कुरा हो, अत्यन्तै दुःखदायी घटना हो होइन। हाम्रो पार्टीले असारमा, यो मध्य असारमा जब महाधिवेशन गर्ने निर्णय गर्यो, अब मध्य असार भनेको त मनसुनको पनि चाहिँ एकदमै बढी चाप हुने बेला हो। त्यसकारण चाहिँ नि यो बेलामा ठुलो जनसभा नगर्ने, उद्घाटन सभा भित्रै गर्ने भनेर निर्णय गरेको थियो। त्यही ढङ्गले हामीले तयारी गऱ्यौँ। तर अब के भयो भने पार्टीको कार्यकर्ताहरूमा त उत्साह छ, महाधिवेशन भनेपछि यसरी जान पाइन्छ भन्ने भएर कहीँ खबर नगर्दा नगर्दै बोलाउँदा नबोलाउँदै पनि आइदिनु भयो र उहाँहरू खुला सत्रलाई चाहिँ हेर्न चाहनुहुन्थ्यो, उद्घाटन सत्रलाई हेर्न चाहनुहुन्थ्यो। उहाँहरूको पनि त्यो भावना राम्रो हो। तर त्यो भावना केही मान्छे गलत तत्त्वहरू खेल्ने मौका पाए, किनकि हाम्रो व्यवस्थापनले धेरै मान्छे अट्ने खालको थिएन।
ल ठिकै छ, आज त्यतातिर धेरै नजाउँ। जे भए नि एक खालको जुन खालको व्यवस्थापन चुस्त हुनुपर्थ्यो त्यसमा त्यहाँबाट सिक्नुपर्ने पाठ रह्यो होइन।
त्यो दुःखद कुरा हो, त्यो राम्रो भएन एकदम।
म तपाईँकहाँ फेरि आउँछु। रमेशजी, तपाईँ विदेशबाट विशेष गरी प्रवासबाट प्रतिनिधि हुनुहुन्छ र अस्ट्रेलियाबाट होइन, विदेशमा बस्नुहुन्छ तर पनि नेपालको राजनीतिले छोइरहेको छ है।
हजुर। होइन, यस्तो यो हामी एक किसिमले के भन्दाखेरि हामी यो एउटा काल परिस्थितिले हामी देश छोडेर बाहिर गएका हौँ। हामीलाई पनि यो देश आफ्नो मातृभूमि त्यत्तिकै छोड्न हामीलाई त्यो रहरले होइन, त्यो बाध्यताको हिसाबले यहाँबाट छोडेका हौँ। यति हुँदाहुँदै पनि हामी विदेशमा रहेर पनि यहाँका गतिविधि, यहाँको राजनीतिक परिवर्तन, यहाँको राजनीतिक चिन्तन होइन, त्यो हजुर।
अलिकता विदेशकै कुरा गरौँ, के भन्छन् नेपाली युवाहरू जो विदेश जान तपाईँले भनिहाल्नुभयो बाध्य भएर नेपाल छोडेर जानुभएको छ, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियाका युवाहरूले नेपालको राजनीतिप्रतिको दृष्टिकोण कस्तो पालेर बस्नु भएको छ?
विशेष गरी युवाहरूमा के छ भनेदेखि यो अहिलेको राजनीतिक जुन यो एउटा यो खेलहरू जुन भइरहेछ नि त्योप्रति युवाहरूमा एकदम भयङ्कर वितृष्णा छ। राजनीतिप्रति नै वितृष्णा भएको, यो राजनीतिप्रति कुरै एक किसिमले हामी विदेशमा आएर पनि किन गर्ने, नेपालमै यो यस्तो खालको स्थिति छ, हामी why we have to involve भन्ने खालको त्यो खालको स्थिति छ, युवाहरूमा वितृष्णा छ। यो भविष्यको लागि
किन भयो होला वितृष्णा तपाईँहरूको विचारमा किन?
अब तपाईँलाई यहाँ देखिहाल्नुभयो, तपाईँको अब चाहिँ 65-63को आन्दोलनपछि एउटा नयाँ संविधान ल्याउने जुन कुरा थियो त्यो कुरा अहिलेसम्म पेन्डिङ छ। तपाईँको चाहिँ अब एउटा चाहिँ संविधान सभा
भनेको राजनीतिक दलहरूले जे गरिराखेका छन् त्यो देख्दाखेरि वितृष्णा जागिरहेको छ युवाहरूमा है।
एकदम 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 खास विशेष गरी के छ भने राजनीतिक दलका नेताहरू, यो ऊ होइन, राजनीतिक दलका नेताहरू देश र जनताप्रति एकदम उत्तरदायी नभएर उहाँहरू चाहिँ के छ भनेदेखि सेल्फ सेन्ट्रिक, आफू कहाँ हुन्छु, म कहाँ हुन्छु, मैले के पाउँछु भन्ने खालको।
तपाईँ नेकपा एमालेकै प्रवास प्रतिनिधि भएर आउनु भएको छ, त्यहाँ सङ्गठन रहेछ नेकपा एमालेको अस्ट्रेलियामा होइन?
हजुर हजुर हजुर।
त्यहाँ सङ्गठनमा बस्ने मानिसहरूप्रति वितृष्णा हुँदा हुँदै पनि बस्दा रहेछन्, फेरि किन त नि यो?
होइन, त्यो एउटा सानो एक किसिमले के भन्दा त्यो देशप्रतिको माया होइन। अनि एउटा के भन्दा
देशप्रतिको माया गर्न कुनै अमुक दलप्रति लाग्न नपर्ला नि त,
अनि एउटा कुरो चाहिँ के भनेदेखि अझै पनि प्रवासमा बसेको युवाहरूको के चाहिँ एउटा मत के छ भनेदेखि एउटा नेपालमा कुनै किसिमको परिवर्तन अथवा जनतालाई एक किसिमको परिवर्तनको एउटा आवाज दिन सक्ने कुनै पार्टी छ भने त्यो नेकपा एमाले नै हो भन्ने प्रवासमा रहेको युवाहरूको दाबी छ।
दाबी छ है। फेरि आउँछु म।
हजुर।
नेकपा एमालेका धादिङ क्षेत्र नम्बर 2 का सभासद तथा महाधिवेशन प्रतिनिधि गुरु बुर्लाकोटीजी हुनुहुन्छ। गुरुजी, किन युवाहरूलाई वितृष्णा जाग्ने खालको यस्तो राजनीति हेर्नुहोस् त, तपाईँले निरन्तर रूपमा गर्दै आइरहनु भएको थियो, अहिले पनि गरिरहनु भएको छ, भविष्यमा नै आशा लाग्ने कुरो कहीँ छैन है।
होइन, यस्तो हो, युवाहरूमा वितृष्णा जाग्ने भन्दा पनि सबभन्दा पहिलो कुरो त हाम्रो मुलुकमा के भयो भने अब 52 सालबाट एउटा राजनीतिक दलले युद्धको घोषणा गर्यो। 65-63सम्म आइपुग्दाखेरि अब एक खालको आन्दोलन भयो र विद्रोही शक्तिहरूसँग राज्य पक्षको एउटा वार्ता भयो, सहमति भयो र खास गरी हामी एउटा राजनीतिक रूपान्तरणको, होइन म भन्छु रूपान्तरणको अवस्थामा जब पुगियो, पुगिसके पछाडि हामीले मुलुकलाई एउटा गणतन्त्रमा प्रवेश गराउन सफल भयौँ।
त्यो सबैलाई थाहा छ क्या, राजनीतिप्रति हेर्ने हो भने यतिखेर आशा लाग्ने ठाउँ एकदम कम छ, किन त्यो भनेर सोधे।
र एउटा कमजोरी पक्ष राजनीति के हो भने म त भन्छु जिम्मेवारहरूले कमजोरी गर्नु हुँदैन। जस्तो तपाईँ 64 सालको संविधान सभाको निर्वाचन भइसके पछाडि त्यति बेला अगुवाई गर्ने राजनीतिक दलहरूले विवेक पुर्याउन सक्नु भएन कि नयाँ संविधान ल्याउने कुरामा विवेक पुर्याउन सक्नु भएन।
अहिले पनि आशा गर्ने ठाउँ छैन भनिरहनु भएको छ रमेशजी जस्ता मानिसहरू जो विदेशमा बस्नुहुन्छ।
होइन, यस्तो रमेशजीले भन्ने एउटा कुरा हो, संविधान अहिले आशा गर्नुहोस् संविधान आउँछ, तर यति हो, संविधान ल्याउँदा तपाईँ 601 अहिले पुरा भइसकेको छैन, तर 601 जना नै सहमत भएर संविधान आउँछ भन्ने कुरामा त्यति विश्वस्त म पनि छैन। किनभने हुन्छ, सहमतिले हुन्छ, हुँदैन भने होइन।
होइन, 601 को सहमति गर्न आवश्यक पनि छैन होइन, प्राविधिक रूपमा पनि दुई तिहाई हो।
यस्तो हो,
मैले तपाईँलाई सोध्न खोजेँ नेपाली राजनीतिको संस्कार जो बेला बेलामा सडकमा पनि त्यो अभिव्यक्त भइराखेको हुन्छ होइन, जुन संस्कार हिजो नेकपा एमाले भित्र पनि देखियो, मैले कुनै अमुक दलको कुरा गरिराखेको छैन क्या, समग्र राजनीतिक संस्कार कतातिर लैरहनु भएको छ तपाईँहरूले?
होइन,
तपाईँले व्यक्तिगत रूपमा, राजनीतिक रूपमा समग्र यो देशमा राजनीतिमा संलग्न भएको दृष्टिकोणले सबैले जिम्मेवार वहन गर्नु पर्दैन, त्यो बोध गर्नु पर्दैन?
यस्तो सबैले बराबर जिम्मेवारी लिने होइन। जसको अगुवाई छ उसले कतापट्टि मोडिरहेको छ त्यो कुरालाई हामीले हेर्नुपर्छ। त्यसकारण एउटै डालोमा रमेशजीले रमेशजीले भन्नुभयो,
मैले यसलाई यो गरेँ, मैले यसलाई रोक्न खोजेँ, तपाईँसँग बुझ्न खोजेँ चाहिँ
भन्नुभयो कि वितृष्णा निश्चित गल्ती कमजोरी कोबाट भएको, कुन दलबाट भएको तोकेर भन्नुपर्ने हुन्छ। यो नेपालको राजनीति अहिले निकास भएको छैन, यो निकास को कोबाट भएको छ?
थाहा छ नि सबै दलबाट अलिअलि होइन, तपाईँहरूको संस्कार चाहिँ के छ भने आफ्नो दलले कम गरे अरू दलले बढी गरे भनेर भन्ने सबै दलको त्यो छ होइन, ठिक हो भने म खैर त्यतातिर नजाउँ आज,
होइन, संस्कार होइन त्यो, होइन संस्कार होइन। 64को संविधान, 64मा बनेको संविधान सभाले ल्याउन नसकेको त एमालेको कारण होइन, हामी तेस्रो पार्टी थियौँ।
म प्रतिनिधि अब हुनुहुन्छ तपाईँहरूको महाधिवेशनतिरै म केन्द्रित हुन्छु होइन। गणेशजी, अब तपाईँ केन्द्रीय समिति सदस्यको आकाङ्क्षी हुनुहुन्छ है, अब यहाँ नेतृत्वको कुरा बढी कुरा भइराखेको छ यतिखेर, समग्रमा ठुलै कुराबाट सुरु गरौँ नि त, ल माथिबाटै तपाईँकोमा पछि जान्छु केन्द्रीय समिति सदस्यतिर।
भन्नुहोस्। पक्कै पनि
यतिखेर नेकपा एमाले कसले हाँक्दा सही होला?
एमालेलाई यो पटक नवौँ महाधिवेशनपछि नेतृत्व गरेर जाने हाम्रा भएका नेताहरू सबैसँग राम्रै क्षमता छ, तर त्यसमा अहिले तुलना गर्दा कतिपय नेताहरूले त्यो जिम्मेवारी हिजो पुरा गरिसक्नु भएको छ।
दुईजना आकाङ्क्षी देखिनु भएको छ होइन, सिधै माधव कुमार नेपालजी र केपी ओलीजी।
अब दुईजना मध्येमा अहिले भन्नुपर्दाखेरि केपी ओलीजीले यो अबको नेतृत्व सम्हाल्नुपर्छ, किनभने उहाँले जुन विचारहरू दृष्टिकोणहरू सार्वजनिक गर्दै आउनु भएको छ, पार्टीलाई जसरी नेतृत्व गर्दाखेरि उहाँ
किन के फरक छ र विचार र नीतिमा त खासै फरक छैन, तपाईँहरूको कुरो मिलिसकेको छ।
यस्तो कार्यान्वयन गर्ने सवालमा मैले भन्न खोजेको छु कि होइन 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 यस्तो हुन्छ सुशीलजी, कुरा के हुन्छ भने कुनै पनि चिज हुन्छ एउटा चिज, तर त्यसलाई प्रयोग गर्ने कुरा हुन्छ नि।
एउटा विचारले नै फरक कार्यान्वयन गर्ने। अब
त्यसकारण नीति एउटा भयो, त्यो नीतिलाई कार्यान्वयन गर्ने नेतृत्वले कसरी त्यसलाई कार्यान्वयन गर्छ त्यहाँ भर पर्छ।
कस्तो खालको नीति त भनेर स्पष्ट तपाईँहरूले
सबै नेता नीतिले मात्रै चल्ने भए त नेता किन चाहिन्थ्यो र?
होइन, नेकपा एमालेको जनताको बहुदलीय जनवाद उत्तर आधुनिक कविताहरू जसले जता मन लाग्यो त्यतै व्याख्या गरेर लेख्ने, अनि
होइन होइन, त्यस्तो व्याख्या गर्ने मैले भनिनँ। नीति अनुसार पनि नेतृत्वले त्यसलाई समाएर पक्रेर सही ढङ्गले कार्यान्वयन गर्न सक्छ कि सक्दैन भन्ने कुरा नेतृत्वको खुबीमा भर पर्छ, होइन?
केपीजीले त्यसो गर्न सक्नुहुन्छ, उहाँसँग त्यो खुबी छ भन्ने आधार के त?
छ। अहिलेसम्म उहाँले जसरी विचारहरू प्रस्तुत गर्नुभएको छ विगतदेखिबाट, जुन ढङ्गले एउटा जुन दृष्टिकोण होइन, अब केपी कमरेडले हिजो बहुदलीय जनवादको जुन बेलामा पाँचौँ महाधिवेशनबाट हामी यो विचार लिएर आयौँ, मदन कमरेड सँगसँगै उहाँको एउटा दाहिने हात रूपमा चाहिँ उहाँले यो विचारलाई अगाडि बढाउने कुरामा सहयोग गर्नुभयो।
के गर्नु भएको छ उहाँको नयाँ विचार के छ र त्यस्तो?
यद्यपि त्यो मदन कमरेडको अगुवाईमा त्यो भएको थियो।
जबको निषेध र विरोध कसले गरिराखेको छ त्यहाँ नेकपा एमालेभित्र?
होइन होइन, म भन्दैछु विरोध गर्नु पर्दैन। विरोध गर्ने कार्यान्वयन गर्ने तहमा त्यसको बुझाइको गहिराइमा जाने कुरा र कार्यान्वयन गर्ने कुरामा त फरक हुन्छ नि। सबै व्यक्तिले समान ढङ्गले कार्यान्वयन त गर्न सक्दैनन्। त्यसकारण त्यहाँदेखिबाट आयो र सातौँ महाधिवेशनमा यहाँ फर्केर हेर्नुहुन्छ भने अब पार्टीको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्ने, नेकपा एमालेको आन्तरिक जीवनलाई पनि लोकतान्त्रिकरण गर्दै अगाडि बढ्ने भनेर बहुपदीय प्रणाली सहितको लोकतान्त्रिकरणको प्रस्ताव जनकपुर महाधिवेशनमा ल्याउनु भयो। त्यो बेला के भयो भने यसमा अहिले भर्खरै हामी धेरै छलफल गर्नु छ, त्यसमा यसलाई अहिले भोटिङमा नजाउँ, अब समयक्रममा यसलाई अगाडि लैजाउँला भनेर उहाँले स्थगन गरौँ भनेर प्रस्ताव गरेपछि स्थगन गर्नुभयो र आठौँ महाधिवेशनले त्यसलाई सबै स्वीकार गर्यो।
के फरक पर्यो त बहुपदीय सङ्गठनमा गएर?
त्यो ढङ्गले विचार लिएर आयो।
के फरक पर्यो एमालेलाई?
फरक हुन्छ नि।
के फरक पर्यो?
फरक के हुन्छ भने बहुपदीयमा नजाँदाखेरि सबै अधिकार, अधिकांश अधिकार जति महासचिवमा केन्द्रित हुन्थ्यो।
अहिले नै केमा छ त हेर्नुहोस् त, अध्यक्षमा छ तपाईँको घोषित एउटा दायित्व नै छैन, त्यो उपाध्यक्ष र सचिवहरूमा 5-5 जना हुनुहुन्छ, महासचिव हुनुहुन्छ होइन।
होइन होइन, छैन छैन, होइन छ। अहिले त अध्यक्ष, उपाध्यक्ष, महासचिवमा अधिकार छ, सचिवहरूमा छ, अझ त्यसलाई अझ व्यापक।
अहिले गर्ने होला तपाईँले आठौँ महाधिवेशन यताको कुरो गर्दा त हेर्नुहोस् त उही त थियो नि, महासचिव हुँदा र अध्यक्ष हुँदा के फरक थियो?
होइन होइन होइन, छैन छैन, महासचिवमा पनि अधिकार छ। विधान हेरौँ, अब कार्यान्वयन कति गइरहेको कसरी गऱ्यौँ त्यो अलग कुरा।
रूपमा फरक थियो, सार त त्यही त थियो।
होइन होइन, अहिलेको पदाधिकारी सबैले प्रयोग गर्ने अधिकार हिजो महासचिव एक्लैले गर्न पाउने थियो। पदाधिकारी भएपछि नीतिगत नेतृत्व गर्ने कुरा अध्यक्षले गर्नुहुन्छ भने सङ्गठनात्मक नेतृत्व महासचिवले गर्ने कुरा छ।
ल तपाईँले दुईवटा कुरो भन्नुभयो, एउटा चाहिँ बहुपदीय भनेपछि दुईवटा कुरा भन्नु, एउटा नीति राम्रो कार्यान्वयन हुन्छ केपीजी आउनुभयो नेतृत्वमा, अर्को बहुपदीय सङ्गठनमा जाने उहाँको नीति थियो, त्यो कार्यान्वयन हुन थाल्यो होइन त। त्यति दुईवटा कुरो। म फेरि आउँछु तपाईँ कहाँ। रमेशजी, तपाईँ त अब विदेशबाटै आउनुभएको छ, विशेष गरी नेतृत्व चयनमा होइन, तपाईँको भूमिका छ, प्रतिनिधि हुनुहुन्छ, तपाईँलाई हामीले भोटले भोलि नेकपा एमाले कसले हाँक्ने भन्ने कुरा निर्धारण गर्छ होइन।
हजुर हजुर, डेफिनेटली हजुर।
अहिले दुईवटा प्यानल देखिया छ, एकातिर माधव कुमारजीको, अर्को केपी ओलीजीको। तपाईँलाई के लाग्छ कसले हाँक्दा हुन्छ नेकपा एमाले?
अब यो व्यक्ति विशेष भन्दा पनि यसलाई चाहिँ होइन, ठिक छ, ठिक छ।
होइन, हुन जानै पऱ्यो नि त, अब यतिखेर पनि व्यक्ति विशेष नभए के गर्ने त अब?
हामी विशेष गरी युवामा रहे, यो विदेशमा रहेको, प्रवासमा रहेको हामी युवा साथीहरू, हाम्रो चाहिँ मत के छ भनेदेखि कुनै कुरामा चेन्ज आउनुपर्छ।
हजुर, भनेको
चेन्ज भनेको हामीले परिवर्तन ल्याउनुपर्छ हरेक कुरामा। भनेपछि तपाईँको एउटै कुरो कन्टिन्यू केही हुन सक्दैन।
ए ए
जस्तो म तपाईँलाई उदाहरण दिन्छु, हामीले त्यहीँ अस्ट्रेलियामा पनि एउटा के कुरो भएका छ भनेदेखि त्यहाँको यो 95देखि 2007सम्म त्यहाँको एकजना प्राइम मिनिस्टरले जोन हवार्डले शासन चलाउनु भयो। उहाँ 3चोटि इलेक्ट हुनुभएको। चौथोचोटि उहाँले चाहिँ आफू इलेक्सनमा जाँदाखेरि के भयो भनेदेखि उहाँले त्यो आफ्नो भएको चाहिँ पोजिसन अर्कोलाई डेलिगेट गरेर सुरुमै रिटायर भएको भए त्यो पार्टीले न केही पनि बिगारेको थिएन, सबै त्यसको इकोनोमी राम्रै थियो, त्यसको जब रेटहरू सबै राम्रै थियो होइन, जब त्यस्तो केही पनि थिएन। तर 2007मा उहाँ आफू पनि इलेक्सनमा जानुभयो, के भयो भनेदेखि पार्टीलाई त हरायो हरायो जनताले, तर 12 वर्ष प्राइम मिनिस्टर चलाएको प्राइम मिनिस्टरलाई नै हराइदियो जनताले। भनेपछि तपाईँको के हो भनेदेखि जनतालाई चेन्ज चाहिन्छ। कुनै पनि मान्छेमा मेरो आफ्नै पनि कुरो गर्नुहुन्छ भनेदेखि मैले 2 वर्ष एउटा काम गरेँ भनेदेखि जबमा 2 वर्षसम्म एउटै काम गरेपछि मसँग भएको आइडियाहरू सबै सिद्धिन्छ मलाई।
ए अर्कै थाल्ने?
हजुर
तपाईँ इन्जिनियर 2 वर्ष गर्नु न, अब डक्टरी पेसातिर जाने के हुन्छ?
होइन होइन, त्यो होइन, इन्जिनियर पनि त्यसको लेभल हुन्छ नि त, विभिन्न हुन्छ होइन।
अनि अनि तपाईँको भन्नुभयो अहिले टोनी एबर्टजी हुनुहुन्छ होइन त प्राइम मिनिस्टर, के नयाँ गर्नुभयो त उहाँले चाहिँ तपाईँ बसिरहेको मुलुकमा?
हो त्यो खाल अहिले टोनी बर्जी हजुर होइन, उहाँले अब हजुर होइन, अब उहाँले केही कुराहरू नयाँ ल्याउनु भएको छ।
गर्नुभयो के
तपाईँको ट्याक्स चेन्जका कुराहरू होइन, तपाईँलाई त्यहाँ
आप्रवासीहरूलाई सौदीले व्यवहार गरिरहनु भएको छ है, त्यो विभिन्न छ नि त आरोपहरू त छैन, गरिराख्नु भएको छ।
होइन आप्रवासी तपाईँले कुन हिसाबले हेर्नुभएको हो? म त्यहाँको
रेफ्युजीहरू जाँदाखेरि त्यहाँबाट मानवीय व्यवहार पनि नगरी फिर्ता गरिदिइरहनु भएको छ, उहाँको नयाँ नीति हो।
होइन, त्यो त्यसमा त हाम्रो स्ट्रङ डिसएग्री छ कुरा बुझ्नु। हामी त्यसको लागि पनि लडिरहेको छौँ, किनभने त्यहाँको रेफ्युजीहरूलाई भन्न एउटा आप्रवासीहरू एक किसिमले एउटा रेफ्युजी हिसाबले त्यहाँ गएको मान्छेलाई त्यसरी चाहिँ समुद्रमा फाल्ने, त्यहाँबाट फर्काउने त्यो किसिमको भइरहेछ। त्यो कुराको हामीले स्ट्रङली हामीले चाहिँ विरोध पनि गरेको छौँ।
भनेपछि नयाँ अनुहार चाहियो भनेको केपी ओलीजी तपाईँले भन्नुभयो हो,
हजुर, अब नयाँ अनुहार चाहियो।
केपी ओलीजी आउनु पर्यो,
केपी ओली, अब त्यसको मतलब माधव नेपाल र केपी ओलीको बिचमा चाहिँ डिफ्रेन्सिएट गर्ने हो भनेदेखि नयाँ अनुहार केपी ओली हुनुहुन्छ, त्यसमा दुई मत भएन।
केपीजी हुनु पर्यो। गुरुजी, तपाईँलाई चाहिँ को चाहिन्छ अब नेतृत्वमा, को हो भने एमाले राम्रो चुस्त होला भन्ने तपाईँलाई लाग्छ?
होइन, मलाई लाग्ने कुरा त यस्तो हो, हाम्रो पार्टीको नेतृत्व गतिशील हुनुपर्छ, निरन्तर खटिरहनुपर्छ। निरन्तर खटिरहने कुरामा मलाई के लाग्छ भने तुलनात्मक रूपमा अब केपी कमरेडप्रति मेरो अनास्था होइन है, उहाँ एकदम जिम्मेवार नेता हुनुहुन्छ होइन।
अनास्था गर्नु परेन, लोकतन्त्रमा कसैको पक्ष र विपक्ष लिन पाइन्छ
त्यसकारण के भने पार्टीलाई चलायमान ढङ्गले अघि बढाउनको लागि अहिलेको बेला माधव कुमार नेपालको नेतृत्व आवश्यक छ।
किन?
किनभने उहाँले कमरेड मदन भण्डारीको निधन पछाडि उहाँले पार्टीलाई समेटेर लिएर आउनुभयो होइन, लिएर आउनुभयो। अब यो बिचमा पार्टी एउटा विकासमान अवस्थामा गएकै हो र बिचमा होइन 64मा त यो हावाहुरी त सबैको खेतबारीमा लाग्यो नि होइन, त्यो एउटाको मात्र खेतबारीमा लाग्यो होइन, त्यो 64को हावाहुरी उहाँले जिम्मेवारी लिनुभयो, जिम्मेवारी लिएर नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो, महासचिवबाट हट्नुभयो होइन।
64मा खाएको सेटब्याकलाई नै भुलिदिने? ए उहाँले जिम्मेवारी लिनु पर्दैन? अब फेरि किन चाहियो त त्यो पद गुरुजी?
त्यति बेला देखाउनु पर्थ्यो, अरू पार्टीको नेताहरूले त्यस्तो देखाउनु भएन होइन।
होइन, उहाँ टेस्टेड म्यान हो माधव कुमार नेपालजी, एकचोटि टेस्ट भइसक्नु भएको हो होइन?
होइन टेस्टेड म्यान हो, यस्तो हुन्छ तुलनात्मक रूपले के भन्छ भने समकालीन, जस्तो हामीसँग मदन भण्डारी नै हुनुहुन्थ्यो भने मदन भण्डारीलाई पनि टेस्टेड म्यान भनिन्थ्यो होला त होइन। त्यस कारण किनभने समान हैसियतको लिडरहरू भइसके पछाडि त्यसमध्येमा
तुलना गर्न मिल्छ त एउटा? होइन, मदन भण्डारीजी सुन्नुहोस् त, तपाईँहरूको पाँचौँ महाधिवेशनमा जब जब त्यो आयो जुन खालको अवधारणा, त्योभन्दा अगाडि नेकपा एमाले कता जाने भन्ने नै स्पष्ट थिएन होइन।
राम्रो
मदन भण्डारीजीले एक खालको जनताको बहुदलीय जनवाद, खैर त्यसको आलोचना हुनसक्छ, विभिन्न दृष्टिकोणमा त्यसको व्याख्या हुन सक्ला, एमाले भित्रै त्यो छ होइन, एक खालको दृष्टिकोण त दिनुभयो नि। अनि मदन भण्डारीसँग अब अहिलेका कुनै नेतालाई दाँच्न मिल्छ? मैले कसैलाई अपमान गर्न खोजेको होइन होइन।
होइन होइन यस्तो विचारको हिसाबले होइन, उहाँ त विचारक नै हुनुभयो, त्यो भएर त हामीले एकदम अत्यन्त सम्मान गर्छौँ उहाँप्रति। त्यसकारण के भने हाम्रो विचारमा अहिले विविधता छैन, पार्टीभित्र विचारमा विविधता छैन होइन। खास गरी यो महाधिवेशन
त गणेशजी के भनिरहनु भएको छ भने एकैछिन गुरुजी, उहाँले के भन्नुभयो भने नीति अलिकता जब जसलाई स्ट्रङली त्यसलाई व्याख्या गर्ने र कार्यान्वयन गर्ने कुरामा केबीजीको योगदान रह्यो एउटा कुरो।
होइन होइन
अर्को अहिले जुन सङ्गठनको प्रणालीमा गइरहनु भएको छ तपाईँहरू बहुपदीय प्रणाली, यो पनि केबीजीकै then हो, त्यस कारण केबीजीले नेतृत्व पाउनुपर्छ भन्ने दाबी रह्यो उहाँको।
होइन त्यस्तो होइन, हामी बहुपदीय प्रणालीमा गएका छौँ, अझै फुल फेज हाम्रो प्रेसिडेन्टल सिस्टममा गएको छैन। किनभने नि कलेक्टिभ लिडरसिप छ अहिले पनि। तपाईँ आठौँ महाधिवेशनबाट फर्केर आइसके पछाडि गणेशजीलाई थाहा छ केन्द्रीय कमिटीले कति निर्णय गर्नुपर्ने कुरा गरे छैन, मनोनित गर्यो गरे छैन। किन नगरे त भन्दाखेरि त्यहाँनिर के भयो भन्दाखेरि काम गर्ने फुल फेज अध्यक्षले काम गर्ने। अझ म त भन्छु यो महाधिवेशनले विधानमा चेन्ज ल्याउनुपर्छ।
कस्तो चाहिँ
यदि हामी प्रेसिडेन्टल सिस्टममा जाने हो भने पार्टीको अध्यक्षलाई केही विशेषाधिकार हुनुपर्छ, अधिकार हुनुपर्छ, केही के अरे सदस्यहरू मनोनित गर्ने अधिकार हुनुपर्छ। होइन भनेदेखि तपाईँ खुट्टा तेर्स्याएर बस्दैन, नागरे नमिल्ने, अब खुट्टा हटाऊ भन्दा पनि नहट्ने, यो खालको स्थितिले पार्टी बढ्छ र हुर्किन्छ? हुर्किँदैन। हामी एउटा यो होइन
होइन, तपाईँहरू बहुपदीय सङ्गठनमा जान खोजेकै महासचिवको प्राधिकार जुन छ नि होइन,
होइन त्यो जे जे भए पनि अहिले त्यो अधिकार छुट्टै ढङ्ग होइन, छुट्टै ढङ्गले व्यवहारमा कलेक्टिभ लिडरसिप छ, तर जान खोजिएको छ के भन्दा पदीय सिस्टममा जान खोजिएको छ।
प्राधिकारलाई हटाउँ, कलेक्टिभ लिडरसिप गरौँ भनेर जान खोज्या हो।
यो एक अर्कोमा नमिल्ने कुरा हो र यो पटकको महाधिवेशनले यो विधानमा चेन्ज ल्याउनुपर्छ। म त भन्छु हाम्रो समूह छलफलमा जानुपर्छ।
के गरेर ल्याउनु ठ्याक्कै भन्नुहोस्।
समूह छलफलमा जाँदाखेरि अधिकार, निश्चित अधिकार हुनु पर्यो र 5 वर्षे कार्यकाल एउटा अध्यक्ष भइसके पछाडि अर्कोले बाधा विरोध नगरिकन चल्ने पाउनु पर्यो।
ए अध्यक्ष डिक्टेटर बन्नु पर्यो अनि बाधा विरोध गर्नु हुँदैन, चेक एन्ड ब्यालेन्स त हुनु पर्यो।
जब डिक्टेटर भनिनँ मैले, कमसेकम अध्यक्षले ल्याएको कार्यक्रम त पास हुनु पर्यो नि, त्यही कार्यक्रमै पास नहुने होइन।
अध्यक्षले जे ल्यायो त्यही पास हुनुपर्छ त भने।
जे ल्यायो त्यो होइन, जे ल्यायो त्यो त ल्याउनु पाउँदैन।
अनि
अध्यक्षलाई अङ्कुश लगाउने पनि त ठाउँ हुन्छ नि। केन्द्रीय कमिटीभित्रै निश्चित प्रतिशत सदस्य सङ्ख्याले त्यसलाई अङ्कुश लगाउने बनाउन सकिँदैन,
तपाईँले भनेको कुरो अहिले मैले बुझेँ। तपाईँको पार्टी दलभित्र अहिले अध्यक्ष एकजना, महासचिव एकजना, 5जना उपाध्यक्ष, 5जना सचिव, 2जना उपमहासचिव।
जरुरी नै थिएन।
अब वरिष्ठ नेता त स्वतः हुने भइहाले होइन त। अहिले चाहिँ आठौँ महाधिवेशनपछि तपाईँहरूको के हो भने घोषित दायित्व भएन उहाँहरू सबैको। अब तपाईँले गर्न खोजेको चाहिँ सबैलाई घोषित दायित्व पनि दिउँ, उत्तरदायित्व जिम्मेवारी पनि घोषित रूपमा दिउँ भने होइन होइन।
हो, दायित्व पनि दिउँ र अध्यक्षलाई फुल फेज काम गर्ने वातावरण दिनुपर्छ, फुल फेज काम गर्ने होइन।
अनि त्यो नीति ल्याउनु भयो, त्यो खालको दृष्टिकोण ल्याउनु भयो त केबीजीले हो, केबीजीले हो भन्ने कुरो गणेशजी भनिरहनु भएको छ।
सुन्नु न, एउटा होइन, त्यस्तो होइन, त्यो हरेकले ल्याउनु भयो, त्यो केपी गौडले मात्रै ल्या भनेर भन्ने कुरा होइन, त्यो सबैले ल्यायो। ल्या त मदन भण्डारीले ल्यायो, जनताको बहुदलीय जनवादको विचार।
ल यहाँ रमाइलो
अनि हाम्रो विचारमा एकरूपता छ अहिले। यो महाधिवेशन होइन, महाधिवेशनमा दुईटा कुरा,
तर विचारमा एकरूपता भने पनि कार्यान्वयन गर्ने कुरामा फरक फरक छ। जब जब एकैछिन गुरुजी, जब जब राम्रो कार्यान्वयन गर्न चाहिँ केबीजी सक्षम हुनुहुन्छ भन्नुहुन्छ उहाँ।
यो यस्तो हो, कसले कति राम्रो गर्नुहुन्छ भन्ने कुरा होइन। महाधिवेशनमा दुईवटा पक्ष हुन्छ, एउटा विचारको पक्ष हुन्छ र अर्को भनेको नेतृत्वको पक्ष, निर्माणको पक्ष हुन्छ।
विचारको आधारमा नेतृत्व हुनुपर्ने,
विचारको पक्षमा हामी एकै ठाउँ छौँ, होइन, एकै ठाउँ छौँ। कसैले होइन
त्यो त यही रमाइलो छ क्या, विचारको आधारमा नेतृत्व चयन हुनुपर्ने, नेतृत्वमा फरक फरक कुरो, विचार एउटै यस्तो नि हुन्छ वामपन्थी दलमा भन्छन् मान्छेहरू, सही हो?
होइन, त्यो अरूले भन्ने कुरा त खोट देखाएर मात्रै हुँदैन नि।
कहाँ खोट देखाउने, यो यथार्थ त्यही हो।
जनताको बहुदलीय जनवाद आफैमा पूर्ण छ, त्यस कारण के भने यो भएन भन्ने कुरा भएन।
ल फेरि रोक्ने है त,
त्यस कारण अब नेतृत्वको निर्माण अहिलेको महत्त्वपूर्ण पक्ष होइन।
माधवजी आउनुपर्छ फेरि, त्यही कुरो आयो।
फेरि भन्दा पनि मलाई माधवजी आउँदाखेरि पार्टीले एउटा गतिशील नेतृत्व पाउँछ।
ल गणेशजी तपाईँलाई चाहिँ किन लाग्यो त? गुरुजी हुनुहुन्छ होइन, उहाँले के भन्नुहुन्छ, माधवजी आउँदा गतिशील डाइनामिक्स बन्छ एमाले होइन, हिजोको अनुभव पनि छ।
होइन, यसमा के छ भने नि, होइन, म यसमा अलिकति कुरा राखौँ कि माधव कमरेडलाई हामीले एकदमै उहाँ असक्षम नालायक भने पनि होइन। हिजो सर्वसम्मत ढङ्गले उहाँले नेतृत्व पनि पाउनुभयो होइन। मदन कमरेडको देहावसानपछि उहाँ चाहिँ निरन्तर नेतृत्वमा हुनुहुन्छ। यद्यपि बिचमा चाहिँ मनमोहन कमरेड अध्यक्ष भए पनि अध्यक्ष त्यति बेलाको अहिलेको राष्ट्रपति जस्तो एक किसिमको सेरेमोनियल खालको हुनुहुन्थ्यो, त्यो अधिकार महासचिवलाई नै थियो।
महासचिवमै थियो।
त्यसपछि उहाँ फेरि महासचिवमै मदन के अरे मनमोहनको निधनपछि त निरन्तर हुनुहुन्छ, सर्वसम्मतिले हुनुहुन्थ्यो र त्यो हामीले उहाँबाट पाउने राम्रा पनि पाएका छौँ, नराम्रा पनि पाएका छौँ।
एक्जिक्युटिभ अध्यक्ष चाहियो नि त, हिजो महासचिव थिए हुनुहुन्थ्यो उहाँ,
होइन, एक्जिक्युटिभ नै त्यो अझै पावरफुल महासचिव हुनुहुन्थ्यो। अब त्यसो भए त विधानमा होइन, म भन्दैछु योगदान दिए पनि त उहाँले 15 वर्ष गर्नु उहाँको राम्रो पनि पायो, नराम्रो पनि एमाले पायो, राष्ट्रले पनि पायो।
उहाँले गर्नु भएन, नेकपा एमाले योगदान दिनु भएन।
अनि एउटै व्यक्तिलाई निरन्तर दोहोऱ्याउँदै तेह्राउँदै अनि उहाँले आफैले 64मा अब यो तेस्रो पोजिसनमा जाने नैतिक दायित्व लिन्छु भनेर छोड्नुभयो। म अलिकति राखौँ अनि म अलिकति भनौँ यसमा, होइन त्यो म भन्दैछु लड्न त हुन्छ, तर उहाँले हिजो एकातिर पहिला महासचिव पद छोड्नुभयो तेस्रो पोजिसनमा आएको भनेर, त्यसपछि आठौँ महाधिवेशन उहाँले के गर्नु भन्दा केपीलाई समर्थन गर्नुभयो।
राजनीतिक दलको दायित्व चाहिँ नेतृत्व कसैलाई दिने हो र मैले खाएँ 15 वर्ष म अगाएँ अब अरूलाई दिन्छु भन्ने हो र भने
अनि हिजो केपीलाई समर्थन गरेको केपी सक्षम भएरै त गर्नुभयो होला। अनि त्यही केपी अहिले हिजो जितेन, हार्यो, अहिले उठ्दैछ भने समर्थन नगरिकन फेरि म हुन्छु भन्नेले नयाँपन त आउँदैन। ठिकै कुरा हो, लामो समय एकजना व्यक्तिले नेतृत्व गरिरहँदाखेरि कि अतिरिक्त खालको क्षमता, जस्तो हाम्रो पार्टीको कुरा गर्दा मदन भण्डारीसँग जस्तो खालको क्षमता थियो त्यस्तै भए अलि लामो भए पनि हेरौँ न त्यो समकालीनमा अरू त्यस्तो छैन भन्ने हुन्थ्यो। उस्तै उस्तै अलिकति कम बेसीको हिसाबले भएकोमा नयाँ व्यक्तिमा सार्दा नयाँपन आउँछ, नयाँ ढङ्गले जान सकिन्छ।
होइन। गणेशजी तपाईँ एकचोटि हेर्नुहोस् त, जुन घटनाक्रमबाट गुज्रियो मुलुक होइन, त्यो घटनाक्रममा नेकपा एमाले र विशेष गरी नेकपा एमालेको नेतृत्वमा रहनुभएका माधव कुमार नेपालजीले खेल्नुभएको भूमिकालाई तपाईँ यति मात्रै भन्दै पुग्ला त?
त्यसकारण त्यो गर्नु त मजाले सकिने चिज छ। होइन,
उहाँकोबाट के खासै नयाँ प्रतिभा देखिएन मात्रै भनेर पुग्ला?
देखिएन मैले भनेको छैन, मैले
युद्धरत माओवादी अथवा यतापट्टि एकैछिन जुन सक्रिय राजतन्त्रको बिचमा बसेर उहाँहरूको दाबी अनुसार है, अब दाबीमा कतिको खोट छ त फरक कुरो रहला होइन, दुवैलाई मिलाउनको लागि मजाले मैले प्रयास गरेँ भने सार्वजनिक अभिव्यक्ति दिइरहनु भएको छ उहाँले।
अनि यो कति
अनि उहाँलाई त्यति धेरै नजरअन्दाज गरेर अहिले केपीजी नै चाहिने कारण के त ल भन्नुहोस् त गणेश।
नजरअन्दाज होइन, लामो कालखण्ड उहाँले गर्नुभयो। हाम्रो विधानतिर जाने हो भने यसै गरी कम्युनिस्ट पार्टीको इतिहास हेर्दा पनि नेतृत्व हतपति नछोड्ने, मर्नै पर्ने अर्कोले पाउनको लागि, त्यही नेतृत्व हत्याउनको लागि झगडा मचिने यी विवादका इतिहास पनि छन्। र हाम्रो पार्टीले सुव्यवस्थित ढङ्गले 2 वर्ष 2 पटकको कार्यकालको पनि व्यवस्था गर्यो। अहिले त हामी अझ उमेरको पनि व्यवस्था ल्याउँदैछौँ। त्यो किन हो त भन्दा यस्तै खालको हुन्छ। समकक्षी त्यत्तिकै क्षमता त्यत्तिकै योग्यता राख्ने अर्कोले त्यो अपर्च्युनिटी किन नपाउने? एउटै मात्र सधैँभरि किन?
होइन, यो अवसर दिने ठाउँ हो र यहाँ। अब होइन, मैले गणेशजी मलाई आराम दिनुहोस् न।
उहाँलाई अपमान गरेको छैन मैले, उहाँ असक्षम नालायक पनि भनेको छैन, मैले त्यसो भनेको छैन। तर अब नयाँपन आउने कुरामा केपीलाई ल्याउनुपर्छ भन्ने।
नेकपा एमाले, आजको नेकपा एमाले, तपाईँ हामी गफ गरिरहँदाको नेकपा एमाले र भोलि केपीजीले नेतृत्व लिइहाल्नु भएछ ल मानौँ, त्यसपछिको नेकपा एमाले के फरक हुन्छ र केपीजी चाहियो ल भन्नुहोस् त?
एमाले अब पहिलो पार्टी बनाउने हाम्रो लक्ष्य छ। एउटा कुरा, त्यो पहिलो पार्टी बनाउनको लागि त्योभन्दा अगाडि हामी संविधान निर्माण गर्ने कुरामा लाग्छौँ। त्यो राष्ट्रिय एजेन्डा हो।
निर्वाचनबाट पहिलो पार्टी बनाउने भने
राष्ट्रिय एजेन्डाबाट चाहिँ नि संविधान निर्माण गर्ने, त्यसपछि त्यो निर्वाचन संविधान बनेपछिको निर्वाचनमा एमालेलाई पहिलो पार्टी बनाउने र अब यो परिवर्तनलाई संस्थागत
ए अनि के फरक पर्छ? नेपाली जनताले के पाउँछन्? अहिले के हुन्छ? पहिलो पार्टी बन्छ, बेला बेलामा पहिलो पार्टी बनेको हो, पहिला कुनै बेला तपाईँहरूले बनायो, नेपाली काङ्ग्रेसले बनायो, माओवादी नि एमाओवादी बनायो, पहिलो पार्टी बनेर के हुन्छ?
यसलाई यति यस्तो अलि हल्का ढङ्गले लिनु हुँदैन सुशीलजी, किनभने होइन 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 हल्का गरिरहेको छैनौँ।
गर्नुहुन्छ हल्का काम, कसरी गर्नुहुने कहाँ गरेको छ?
एमाले जुन बेलामा सरकार बनायो, अहिले पनि सबैले गफ गरे नेपालमा कुन राम्रो सरकार थियो, इमान्दारीपूर्वक मूल्याङ्कन गर्नु एमाले नेतृत्व गरेको सरकार थियो।
त्यही त,
एकलौटी जब सरकार पायो त्यो बेला गर्यो, त्यसले अब राम्रो काम गर्ने ब्याज होइन, हामी त्योभन्दा अझ राम्रो गर्न चाहन्छौँ, अझ राम्रो गर्न चाहन्छौँ, तर त्यो अवसर पाउनु पर्यो।
त्यसकै ब्याज त खाइरहनु भएको छ तपाईँहरू अहिले होइन? के हो? ए ठुलै हुनुपर्छ अब राम्रो गर्नु। म फेरि आउँछु रमेशजी, के छ यो नेतृत्वमा जुन खालको अलि चलिराखेको छ नि, यो सही हो, ठिकै हो, तपाईँलाई के लाग्छ?
होइन, मलाई त यो एकदम खास भने जुन एमाले जुन एउटा प्र्याक्टिस गरिरहेको छ नि अहिले, यो त एकदम मजा छ खास भन्ने भने हेर्नु, यसमा रमाइलो छ एकदम।
रमाइलो छ है, हिजो पनि खुब रमाइलो भयो बाहिर होइन?
होइन, त्यो पाटोमा हामी नजाउँ, हामी नेतृत्व कुरो गरिरहेको छौँ होइन, त्यो बाहिरको कुरो अर्कै कुरो हो।
त्यो नेउरा लालकोलाई धुलो चढाइदिन्छु भन्नु पनि रमाइलो छ होइन?
होइन, त्यो यस्तो हो, त्यो चाहिँ के हो भने त्यो त मान्छेको आफ्नो आफ्नो तपाईँको चाहिँ अभिव्यक्ति गर्ने शैलीको कुरा हो त्यो होइन।
व्यक्तिगत लान्छना लगाउनु रमाइलो छ। त्यो त होइन, मैले रमेशजी मैले सोध्न खोजेको थिएँ विचार क्या, म गएँ भने यो विचार लिएर यो मुलुकलाई यति वर्षभित्र यसरी परिवर्तन गर्ने मसँग त्यो क्षमता, त्यो विचार, त्यो दृष्टिकोण छ भन्ने कोणबाट पो आउनु पर्थ्यो त।
हजुर, होइन, मेरो विचारमा उहाँहरू अब केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ चाहिँ पार्षद के अरे सभासद हुनुहुन्छ होइन, भनेपछि सायद उहाँहरूले केही होमवर्क गर्नुभयो होला। म त प्रवासबाट आएको होइन।
थाहा छैन तपाईँलाई?
यदि होइन उहाँहरूले हामीलाई त्यस्तो किसिमको एउटा सुझाव होइन, त्यो किसिमको एउटा चाहिँ सहयोग माग्नु हो भनेदेखि हामीले त्यो दिन सक्ने कुरा हो होइन। तर नेतृत्वको सवालमा चाहिँ के हो भनेदेखि उहाँले अघि भने गणेशजीले भनेको जस्तै तपाईँको चाहिँ एउटा निरन्तर एकैजना व्यक्तिलाई चाहिँ एउटा नेतृत्व।
होइन, ठिकै छ।
हजुर,
मैले सोध्न खोजेको चाहिँ कुनै पनि त्यहाँ लोकतान्त्रिक अभ्यास अनुसार यो खालको हुनु ठिकै होला, तर मैले नेतृत्व लिएँ भने चाहिँ यो कोणबाट म पृथक बनाउन सक्छु पार्टीलाई, मेरो विचार र दृष्टिकोण यो छ भन्ने कोणबाट नीतिसँग विचारसँग जोडेर नेतृत्वको दाबी हुनुपर्थ्यो, त्यो भइरहेको छैन किन भनेर सोधेँ।
अब अब हेर्नु, अब आजबाट बन्द सत्र सुरु भएको छ, अब भोलिदेखि अब भरेदेखि नेताहरूले आफ्नो दाबी प्रस्तुत गर्नुहुन्छ होला होइन होइन।
पहिल्यै हुनुपर्थ्यो, खुल्ला छलफल पो हुनुपर्थ्यो।
त्यो अब त्यो बन्द सत्रभित्र प्रतिनिधिहरूको बिचमा उहाँले राख्नुहुन्छ होला त्यो कुरो।
हुन्छ,
त्यसमा अब हामी त्यो आउँछ पक्कै पनि तपाईँको टेलिभिजनमा फेरि पनि चान्स पायो भने त्यो कुरा आएर हामी राख्छौँ।
राख्नु हुन्छ। गुरुजी, के हो यो विचार र नीतिको आधारमा म नेतृत्व चाहिन्छ भन्ने दाबी नभइकन अरूले अब खाइसके मैले खान पाइनँ पनि वरिष्ठ नेता हुँ, मैले 15 वर्ष चलाइसके फलानुले मैले किन पाउँदिनँ, अथवा मैले त्यो चलाएको थिएँ अब कहाँ नयाँलाई दिने भन्ने कोणबाट नेतृत्वको विवाद बहस गरेर हुन्छ, ठिक ठाउँमा पुगिन्छ?
अब यस्तो लिडरसिप खोज्ने कुरा माधव नेपालभन्दा धेरै पहिला पार्टी सदस्य लिनेहरू पनि हाम्रो पार्टीमा होलान्, मैले किन नपाउने भन्ने कुरा होइन। मध्येमा तुलना गर्दा जो अगाडि हुनुहुन्छ, किनभने उहाँका राम्रा पक्षहरू पनि छन्। जस्तो तपाईँ हिजो नेकपा माओवादी युद्धमा रहँदा दुनियाँ वार्ता गरेर त्यो अगुवाई गर्ने त माधव नेपाल हो नि। एउटा शान्तिपूर्ण बाटोमा ल्याउन जुन भूमिका खेल्नुभयो, होइन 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 त्यस्तो होइन, त्यो जुन भूमिका खेल्नुभयो र मुलुकमा गणतन्त्र स्थापनाको लागि जुन भूमिका खेल्नुभयो, गणतन्त्र आउँदैन भन्ने विश्वास के अरे लिने नेताहरू पनि सबै थिएनन् होला, होइन होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यो गर्नुभयो।
अनि के त्यसको ब्याज दिनु पर्यो उहाँलाई? अनि किन दिने, किन दिने? त्यो कारणले उहाँलाई चाहिँ किन हुनु पर्यो भने त्यसको क्रेडिटमा उहाँलाई अध्यक्ष दिनु पर्यो हो। अनि केपी ओलीजी के गणतन्त्रको विरोधी हुनुहुन्थ्यो भन्दै हुनुहुन्छ तपाईँ?
र अर्को भनेको पछिल्लो होइन, विरोधी हुनुहुन्थ्यो भनेर मैले भन्न खोजे होइन।
अनि माधवजी समर्थनमा हुनुहुन्थ्यो भन्नुको अर्थ के?
जति बेला उहाँको अगुवाईमा त्यो भयो र पछिल्लो अवधिमा भन्नुहुन्छ भने जस्तो नेकपा माओवादीले विद्रोहको एउटा कार्यक्रम लिएर चाहिँ काठमाडौँ एउटा सारा मुलुक कब्जा गर्ने भन्ने एउटा उसमा आउँदा पनि 6 दिनपछि त्यसलाई बडा शान्तिपूर्ण ढङ्गले चाहिँ त्यो ल्यान्ड गर्न बाध्य बनाउनु।
होइन, यसरी तपाईँले पोजिटिभ मात्रै कुरा नेगेटिभ हेर्ने हो भने उहाँकै नेतृत्वमा प्रतिक्रमण आधा सच्या हो होइन, थुप्रै छन् नि यस्तो हेर्न थाल्यो भने त यहाँभित्र गएर
सुन्नु न, जति बेला पार्टीभित्रै होइन, सुन्नु न, जस्तो जति बेला पार्टीकै नेताहरू माधव नेपालको राजीनामा मागेर भन्नुभएको थियो, होइन, मागेर भन्नुभएको थियो।
को को हुनुहुन्थ्यो?
त्यसकारण के भने होइन अहिले यो नभनौँ, त्यो तपाईँले बुझ्नुहुन्छ होइन, बस्नु भएको थियो। त्यसकारण त्यो सबै जङ्चरबाट उहाँ आउनुभएको हो। आइसके पछाडि एउटा दह्रो लिडरसिप दिनुभएको छ भने अब हामीले के भन्दा लिडरसिप भनेको यो कसले कति वर्ष चलायो, के भयो, कसो भयो भन्ने मात्र कुरा होइन। त्यहाँनिर निश्चित क्षमता, निश्चित गतिशीलता सबै कुरो हुन्छ, निश्चित गतिशीलता सबै कुरो हुन्छ।
होइन, सुन्नुहोस् न गुरुजी, हिजो मैले यसो गरेको थिएँ भनेर दाबी गर्ने होइन क्या, हिजो मैले यसो गरेको थिएँ भनेर दाबी गर्ने होइन, अब भविष्यमा आजबाट म यसो गर्न सक्छु भन्ने नीति विचार र दृष्टिकोणसहित दाबी गर्ने हो नेतृत्व भने।
हो, भविष्यमा पनि कमरेड माधव नेपालले नेकपा एमाले पार्टीलाई हाँक्न सक्नुहुन्छ, सक्ने विश्वासले मैले दाबी गरिरहेको छु कि उहाँ अब
जुन दाबीको त्यति धेरै आधार छैन, छ आधार छ
होइन त्यति धेरै आधार त नभनौँ न, पार्टीलाई एउटा गतिशील नेतृत्व दिने आधार होइन, सङ्गठन गर्नु पर्यो नि त। सङ्गठन बलियो नबनाइकन त हुँदैन।
ल हुन्छ।
तपाईँ सङ्गठन नै बलियो भएको थिएन भने, सङ्गठन बलियो भएको थिएन भने नेकपा एमाले पार्टी यो हैसियतमा अहिले आउँदैन थियो नि त, होइन होइन।
सङ्गठन बलियो त केबीजीले बनाउनुहुन्छ भन्ने कुरो आएको छ। त्यही त, सङ्गठन बलियो बनाउने त्यो क्षमता त केबीजीसँग छ भन्ने सुनिन्छ क्या, के हो?
अब होइन, यसो उहाँसँग केही पनि छैन, यो मैले भन्नै खोजेँ होइन। तपाईँले के एउटा ऊ पुऱ्याइदिनु भयो, तुलनामा माधव नेपालजीको नेतृत्व अहिलेको आवश्यकता हो।
होइन, माधवजीको तुलनामै कुरा गरेँ। गणेशजी, केबीजीलाई अलि सङ्केत गर्नुभयो गुरुजीले, उहाँलाई भन्न अप्ठ्यारो लाग्यो, मैले त्यो भने उहाँले फेरि त्यसलाई प्रतिवाद गर्नुहुन्छ। तर केपीजीलाई आरोप छ क्या, हिजो 62-63को आन्दोलन र त्योभन्दा अगाडिको शान्ति प्रक्रियामा सम्झौता हुँदा गर्दै गर्दा नि उहाँ अलिकता त्योप्रति नकारात्मक दृष्टिकोण पाल्नुहुन्थ्यो गणतन्त्रप्रति पनि। अहिले केपीजीप्रति लाग्ने केही नेताहरूले हिजो तपाईँहरूको केन्द्रीय समिति बैठकमा
यदि ब्याक फोर्स एमालेमा के बलमा त त्यो त ध्वस्त हुन्थ्यो, त्यसलाई बचाउने काममा त त्यो सबै चिजलाई नदेख्ने।
माओवादी र शान्ति प्रक्रिया
त्यसमा फेरि माधव केही होइन मैले भनेकै नि, उहाँले 15 वर्ष काम गरिसक्नुभयो, नयाँपन आउँदैन, अब उहाँबाट नयाँ ऊर्जा आउनेवाला केही पनि छैन। जे आयो पायौँ, ऊर्जा ल्यायौँ, सबै गऱ्यौँ र अन्तमा थकित भएर अब तेस्रो पोजिसनमा आयो, ल बिसाएँ भनेर केपी अध्यक्ष हो भनिसकेको, अब त्यही केपी अहिले अध्यक्ष हुन खोज्दाखेरि त बकाइदा समर्थन गरेर मेरो आग्रह के हो भने अब जेएन कमरेड र माधव कमरेड अभिभावक भएर, एमालेको अभिभावक भएर भन्नु पर्यो, अध्यक्ष केपी बन, पदाधिकारीमा अरूलाई पनि मिलाऊ, तलतिर चुनाव हो, 149 जो प्रस्ताव छ त्यो कम बेसी होला, अरू चुनाव गर, युवाहरू कम्पिटिसन गर र एक ढिक्का बनाऊ, हामी वाचडग भएर हेर्छौँ, हामी अभिभावक हौँ भन्यो भने तलका सब कार्यकर्ता ताली पिट्छन्। अब केही दुई चारजना स्वनामधन्य युवाहरू चाहिँ आफ्नो स्वार्थ कहाँ होला भनेर लाग्नु होला, अरू सारा कार्यकर्ता त्यो हलमा जानुहोस्, दुईजना नेता उठाएर केपी अध्यक्ष भयो, पदाधिकारी मिलाउने कुरा गऱ्यौँ, अरू चुनाव लड भन्ने उनी तालीको गडगडाका साथ देशभरि अर्कै सन्देश जान्छ। यो त साँचो कुरा हो नि, यसलाई लुकाउनु पर्ने केही पनि छैन। त यो साँचो हुँदाहुँदै हामी यसकारण नयाँपनमा जाँदै अब युवाहरूमा हस्तान्तरण हुँदै जाने प्रक्रियालाई त सुरु गरौँ। अनि घुमे एउटा आयो, अब अहिले माधव हो नि, अनि फेरि भएन भनेर अनि झलनाथ हो नि, अनि भने त्यहीँ घुमिरहने। पार्टी विचारले चल्ने हो। एउटै नेता दौडेर चाहिँ नि कुदेर मात्रै कुरा होइन, कुद्नु पनि पर्छ, तर कुदेर मात्रै कुदाएको कुराले होइन।
त्यो त होइन, पार्टी भनेको नेतृत्व भनेको पार्टीको नेतृत्व भनेको पालो पुर्याउने कुरो होइन।
नेतृत्व समग्र हिसाबले चल्ने हो, पालो होइन, पालो होइन। तर एउटाले रिँगी घिमी सधैँ बाचुन्जेल चाहिँ उसैले गर्ने, उसकै क्षमता भएकोले गर्न नपाउने
अब तपाईँहरू सुन्नुहोस् न, बहुदलीय प्रतिस्पर्धामा अन्य दलसँग पनि प्रतिस्पर्धा गरेर जनताको मन जितेर सरकार चलाउने भनेर आएको होइन पाँचौँ महाधिवेशनपछि।
चलाउनु हो
अनि आफ्नै पार्टीभित्र लोकतान्त्रिक अभ्यास अनुसार प्रतिस्पर्धा गरे भइहाल्छ नि त, अनि के को
एकदम होइन। त्यही त, त्यसमा त आपत्ति नै छैन, गर्न तयारै छौँ, भुल छ। सकभर तलको भावना पनि दुईटा धुरी मान्दा तलतिर अलि हामी अझै हाम्रो कल्चर विकास भएको छैन नि। लोकतान्त्रिक प्रक्रियामा गएर प्रतिस्पर्धा गर्दाखेरि सहज लिने कल्चर छैन सुशीलजी।
ल ल त्यही त यसको तुस बाँकी रहन्छ होइन।
त्यसकारण अलिकति माथि मिलाउँ। तल ऊ अब जस्तो यहाँ कुरा आयो, गुरुजी हुनुहुन्छ, रमेशजी, हामी प्रतिस्पर्धा गरौँ युवाहरू, ठिक छ, 500 युवाहरू भोट लडौँ, अनि के हुन्छ, फरक पर्दैन।
भोलि भोलि यस्तो हुने भयो गणेशजी, भोलि एउटा पक्षले जित हार भयो भने गणेशजी र गुरुजीको बिचमा बोलचाल त्यति राम्रो नहुने, तुस मात्र हुने भयो कि है।
हो, कल्चरले त्यो देखायो, तर त्यो गर्न हुँदैन। कल्चर त्यो छ, त्यसलाई हामीले हटाउनुपर्छ भन्ने।
यो पो हुन्छ। रमेशजी, अब तपाईँ त यहाँ भोट हालेर गइहाल्नुहुन्छ अस्ट्रेलियातिर।
भन्नु। हजुर,
यहाँ के देखियो भने यहाँ सोभियो निर्वाचन लडे जस्तो दुईवटा प्यानल बनेर लड्दैछन् नेताहरू है। मानौ एमाले भनेको केपीजी हो, माधवजी हो होइन, एउटा हारेपछि अब अर्कोमा तुस बाँकी रहन्छ क्या। त्यो तुसले केसम्म पुर्याउँछ भने मैले यहीँ उदाहरण दिएँ नि, गणेशजीको पक्षले हार्नुभयो भने गुरुजीप्रतिको खालको तुस रहिरहने, यहाँ सामान्य उदाहरण दिँदा गुरुजीको पक्षबाट हारियो भने गणेशजीहरूलाई त तुस राखेर भोलि भेट्दा पनि नचिने जस्तो नबोले जस्तो गर्ने हदसम्मको एउटा पार्टीभित्र मैले एउटा अमुक दलको मात्र कुरा गरेँ होइन, नेपालको राजनीतिक संस्कार त्यतातिर जानेवाला छ के भयो?
होइन, यो अहिलेको जुन एमालेको जुन एउटा यो अहिलेको महाधिवेशन जुन एउटा लोकतान्त्रिक अभ्यास जुन भइरहेछ तपाईँको यो अहिले तपाईँको अहिले भर्खर होइन
कहाँनिर भयो लोकतान्त्रिक अभ्यास भने एकअर्कालाई व्यक्तिगत लाञ्छना लाउने, नीतिको कुरा नगर्ने, विचार र दृष्टिकोणको कुरै छैन,
होइन होइन, विचार दृष्टिकोणको एकदम प्रष्ट छ कुरो होइन।
एउटै छ।
मैले भन्नु खोजेको के भनेदेखि तपाईँको जुन अहिले जुन प्रतिनिधिहरू जुन चयन भएर आएका छन् नि, ती सबै तलैदेखि निर्वाचित भएर आएका छन्। हेर्नुहोस् तपाईँले एकदम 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 भोटै हालेर निर्वाचित भएर आएको, त्यस कारणले निर्वाचित भएर आएको छन्, तलैदेखि चाहिँ एउटा अभ्यास भएको छ।
अस्ट्रेलियामा पनि के निर्वाचनै गरिरहेछ, भोटै हाल्ने। तपाईँ केपी पक्षमा लागेर लड्नुभयो, अर्को माधव पक्षमा लागेर लडियो होइन, त्यही त हो नि, विचार भन्दा नि पक्ष लाग्ने।
अब हामीले हाम्रो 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 उच्चतम अब उच्चतम प्रयोग अब यो महाधिवेशन हलमा हुन्छ, यो लोकतान्त्रिक अभ्यास हो। अब म त एउटा लोकतान्त्रिक देशमा बसेको मान्छे पनि हो होइन, त्यस कारणले त्यो एउटा यहाँहरू साथीहरू हुनुहुन्छ होइन, तपाईँले कुनै टुस नफाल्नुहोस्, किनभनेदेखि यो अभ्यास हो। यो पनि त्यही पनि यो दुईवटा पार्टीको बिचमा होइन, यो आन्तरिक कुरो हो, आन्तरिक बिचमा चाहिँ त एउटा एउटा अभ्यास भएको कुरो हो। त्यस कारणले यो एउटा अभ्यासमा तुस फाल्ने, तुस राख्ने।
अभ्यासमै हुन्छ।
अर्को कुरो तपाईँले अघि पनि उठाउनु भयो केपी ओलीको विषयमा जुन तपाईँले गणतन्त्र विरोधी होइन, यस होइन, ल ठिक छ, त्यो हल्लाको विषय हो।
मैले गराए होइन, त्यो बाहिर सुनिएको राखेको।
तपाईँले विगतको इतिहास होइन, यो गुरुजीले अब होइन होइन ठिकै छ, त्यो तपाईँले हामीले जुन एमालेको जुन विगत माले भने योभन्दा अगाडिको मालेकोदेखि नै तपाईँको हिस्ट्री हेर्ने हो भनेदेखि 28 सालको झापा विद्रोहको नेता, 36 सालमा तपाईँको जनमत सङ्ग्रहमा जानुहुन्छ कि हुँदैन भनेर जनमत सङ्ग्रहमा जानुपर्छ भनेर मत राख्ने, पछि पार्टीले त्यसलाई आलोचना गर्ने केपीको मत त्यो थियो।
गुरुजीले अलिअलि सङ्केत गरिरहनु भएको छ, तपाईँको दलभित्र त्यो कोणबाट ठुलो कुरो उठिराखेको छ।
तपाईँको चाहिँ 14-14 वर्ष राजतन्त्रको विरोधमा, त्यो तानाशाहको विरोधमा तपाईँको जेलको कोठरीमा बसेर जीवन चाहिँ बिताएको एउटा होइन होइन तपाईँको सबैको एउटा हिस्ट्री हुन्छ होइन, हिस्ट्री हुन्छ, सबैको हिस्ट्री हुन्छ।
फेरि विगतको कुरो आयो, मैले अब भविष्यमा हाँक्ने मान्छे चाहियो,
हेर्नुहोस्, बिना हिस्ट्री केही पनि हुँदैन होइन।
त्यस कारण दिनुपर्छ।
त्यो त्यस कारणले जो साथीहरूले यता सुन्नु, जो साथीहरूले जे भन्नुभएको छ उहाँ चाहिँ गणतन्त्र विरोधी भनेर जुन किसिमको एउटा आरोप लगाइराख्नु भएको छ केपी गभर्मेन्टलाई, त्यो सरासर गलत हो।
अब कता लान सक्नुहुन्छ त्यस कारण पो दिनुपर्छ। तपाईँको दलभित्र लागेको छैन यो आरोप, तपाईँलाई थाहा होला नि, खुल्ला भन्नुहोस् त, लागेको छ नि होइन? केपीजीलाई यो समग्र प्रक्रियाको विरोधी, गणतन्त्रकै विरोधी, दक्षिणपन्थतिर ढल्क्या भन्नुहुन्छ नि, त्यहीँभित्रका तपाईँहरूकै प्रतिनिधि साथीहरूले है
हजुर होइन, अब तपाईँको यो जुन जुन किसिमको जार्गन युज गर्नु भयो तपाईँको होइन, युज गर्दाखेरि जस्तो जस्तो किसिमको त्यो युज त्यो म त हेर्नु प्रवासमा बसेको मान्छे होइन, अब होइन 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 सुनेको छु, एकदम सुनेको छु, राम्रोसँग सुनेको छु, मैले सबैको कुरा पनि बुझेको छु होइन।
छ कि छैन? त्यहाँभित्र युज भएको छैन? हो, अहिले सुन्नुभयो होला नि, आउनुभयो 2-4 दिन भइसक्यो तपाईँ आउनु।
तर कुरो चाहिँ के हो भनेदेखि हामी प्रवासमा रहेका एमालेसँग समर्थित शुभचिन्तक साथीहरू चाहिँ हामी के छौँ भनेदेखि हामीलाई नयाँपन चाहिन्छ, नयाँपन।
केपी नयाँ भनेको केपीजी हुनुहुन्छ, उहाँ नेतृत्वमा हुनुहुन्थेन हिजो, मुख्य नेतृत्वमा नभए पनि केपीजी पनि in one way or the other नेतृत्वमै हुनुहुन्थ्यो एमालेको।
अब अहिलेको है तपाईँको अहिलेको बिच यता सुन्नु न, केपीजी तपाईँको विगत तपाईँको 7-8 वर्षदेखि जुन 62-63 को आन्दोलनदेखि यता उहाँ मुख्य नेतृत्वमा हुनुहुन्न, तर जहिले पनि चर्चाको
त्यो त बहुपदीय नेतृत्वमा गइसकेको छ नि त एमाले त यतिखेर आठौँ महाधिवेशनपछि, अनि जिम्मेवारी जम्मै उहाँले लिइदिनु पर्ने
एकदम एकदम बहुपदीयमा गइसकेको छ तपाईँको। होइन होइन, तपाईँ बहुपदीयमा गइसकेको छ, त्यस कारणले के भन्छ सबैको आफ्नो जिम्मेवारी हुन्छ, सबै पदको बाँडफाँड हुन्छ।
हुन्छ।
त्यस कारणले तपाईँको के हुन्छ कि एउटा व्यक्ति एक
होइन, तपाईँले नयाँ मान्छे भन्नुभयो, तर नयाँ होइन नि त, केपीजी पनि त पुरानो एउटा नेतृत्वमा गइसक्नु भएको छ नि त।
नेतृत्व भनेको फर्स्ट म्यान भनेको फर्स्ट म्यान हुन सक्नु भएको छैन उहाँ।
यति मात्रै हुन्छ? फर्स्ट म्यानले जम्मै गर्दैन नि त। तपाईँको बहुपदीय सङ्गठन जुन प्रणाली अप्नाउनु भएको छ पद्धति सङ्गठनको।
होइन, फर्स्ट म्यानले सबै होइन, फर्स्ट म्यानले के गर्छ तर उसले विचार दिन्छ अनि सबै कुराको त्यो विचारको र कामको समायोजन गर्छ। हेर्नुहोस्, त्यस कारणले त्यो केपी ओली त्यसको लागि एकदम एकदम उत्तम व्यक्तित्व अहिले उहाँ नै हुनुहुन्छ।
गुरुजी,
हेर्नुहोस्,
किनभने तपाईँ पहिलेदेखि नै प्रतिनिधि चयनमै केपीजी भनेर भोट ल्याउनु भएको छ होइन, यस कारण पनि भन्नुपर्छ।
होइन तपाईँको विगत यता यता सुन्नुहोस्, विगत 15-20 वर्षदेखि हामी के अरे माधव कमरेडको पछाडि दौडेको हो। किन माधव होइन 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 त्यो होइन, त्यो होइन।
किन कहिले केपी कहिले माधव के गरे? यो कुनै राजनीतिक अभ्यास हो?
के भनेदेखि माधव कमरेडले पार्टीलाई अगाडि लान सक्नुहुन्छ, पार्टीलाई चाहिँ एउटा एक किसिमको एउटा भनौँ एउटा यो अभ्यासमा ल्याएर एउटा राम्रोसँग नेतृत्व हस्तान्तरण गर्नुहुन्छ भन्ने हिसाबले हामीले उहाँको अहिले हेर्दै ख्याल उहाँ आफै आउनु भएको छ।
गर्नु भएन उहाँले?
किनभने उहाँ हाम्रो चाहना के हो भनेदेखि अब माधव नेपाल र झलनाथ कमरेड बरु यो अहिले विधान मैले पनि हेरेँ, तर विधानमा के छ भनेदेखि एउटा संरक्षकको त्यहाँ चाहिँ अभिभावक भनेर।
ए, अभिभावक बनेर बस्ने हुन्छ। गुरुजी, के आरोप लगाएको थियो केपीजीप्रति तपाईँहरूले? अलिकति अलि सङ्केत गर्नुहुन्छ होइन, यो समूह शान्ति प्रक्रियाको विरोधी, गणतन्त्रको विरोधी, तपाईँलाई भन्न गाह्रो होला होइन?
होइन, यो यस्तो यो आरोप होइन हामीले लगायो भनेर तपाईँले अहिले त्यो नभन्नु होला।
किन नभन्ने? यसमा त त्यही हो।
मेरालाई सबै नेताहरू सम्मानित, सुन्नु न, होइन होइन सुन्नु न,
हेर्नुहोस्, तपाईँहरू त्यो खालको होइन एकैछिन गुरुजी, तपाईँ मैले व्यक्तिगत कुरो गरेँ होइन नि, गुरु बुढाकोटीको खोज्या होइन क्या मैले धारणा। यतिखेर एक पक्षले अर्को पक्षलाई लगाइराखे आरोप के हो त्यो नेपाली जनताले जान्न पाउनुपर्छ।
यो पक्ष सुन्नु न, कुन पक्षको को मान्छेले कहाँ के भन्यो त्यसको जिम्मेवार म हुन्छु र हुँदैन नि, होइन, म हुन्न नि त, आधिकारिक धारणा आएको छैन।
आधिकारिक धारणै आइरहेछ।
त्यसकारण कुरा के हो भने नि, अब जुन ढङ्गले तपाईँले अहिले कुरा राख्नुभयो त्यो आरोप उहाँलाई लगाएर अथवा उहाँ काम गर्न सक्नुहुन्न भन्ने हिसाबले मैले भनिनँ। अहिलेको सक्रियतालाई हेर्दा होइन, परिस्थितिलाई हेर्दा किनभने होइन त्यो पनि नभनौँ, स्वस्थ भनेको औषधि उपचार गरेपछि स्वस्थ हुन्छ, तर अहिले मुलुक फेरि पनि राजनीतिक गाँठो फुक्या छैन।
अस्वस्थ हुनुहुन्छ त्यो कारणले पनि हो कि क्या हो?
त्यसकारण यसमा यो राजनीतिक गाँठो फुकाउनको लागि पनि एमालेको नेतृत्वमा माधव नेपाल हुनुपर्छ। किन भने हिजो जङ्गलमा रहेको माओवादीसँग कहिले रोल्पा, कहिले दिल्ली, कहिले कहाँ गएर वार्ता गरेर यो ठाउँमा अहिले जुन माओवादी आइपुगेको छ यसमा महत्त्वपूर्ण भूमिका उहाँले खेल्या हो र यो अहिले पनि शान्ति प्रक्रिया टुङ्गोमा पुगेको छैन, संविधान बनेको छैन। त्यसकारण के भने त्यसको लागि पनि माधव नेपालको अपरिहार्यता छ। उहाँ डाइनामिक लिडरसिप हो र विगतमा पनि हामीले भोगेका छौँ, जानेका छौँ, बुझेका छौँ, होइन
कहाँ डाइनामिक हो? जब जब अप्ठ्यारो आउँछ उहाँ खुट्टा कमाएर भागिदिनुहुन्छ, त्यो देखाएको इतिहास छ नि कहिले काहीँ।
होइन खुट्टा कमाएर होइन। उहाँले 64 सालको निर्वाचनमा तेस्रो पार्टी भएपछि नैतिकताको आधारमा उहाँले त्यति बेला राजीनामा दिया। राजीनामा भन्दा एमालेबाटै राजीनामा दिया त होइन, होइन, त्यति बेला महासचिवबाट राजीनामा दिनुभएको हो। अनि त्यही विषयलाई अहिले उठाएर अब उहाँले राजीनामा दिइसक्यो भन्ने कुरो त होइन।
त्यही त गुरुजी, अहिले देशमा समस्या छ होइन त? तपाईँले भन्नुभयो शान्ति प्रक्रिया टुङ्गिया छैन, संविधान बनाएको छैन, देशमा ठुलो एकदमै ठुलो राम्रो नेतृत्वको खाँचो छ, त्यसकारण युवा नेतृत्व अहिलेसम्म नेतृत्वमा नपुग्नु भएको केपीजीको आवश्यकता छ भन्नुहुन्छ।
होइन, युवा नेतृत्व केपी गौडा पनि होइन नि। युवा नेतृत्व त युवा कि नयाँ युवामा हस्तान्तरण गरेर जानु पर्यो होइन कि युवामा, किनभने अमेरिकामा त्यही 43 वर्षको उमेरमा राष्ट्रपति हुन्छ, बाराक ओबामा राष्ट्रपति भए भने हामी पनि कि युवामा हस्तान्तरण गरेर जाने कुरा उही उही एज फ्याक्टरका हो भने त तुलनामा होला।
होइन, नयाँ नेतृत्व भने मैले नयाँ नेतृत्व।
अब के भन्दा उहाँ हुँदा राम्रो भन्ने पनि धेरै छ होइन।
ल अब हिजो सुन्नुहोस् त गुरुजी, हिजो 15 वर्ष जति माधव कुमार नेपालजी हुनुहुन्थ्यो नेतृत्वमा नेकपा एमालेको होइन, तर अब चाहिँ उहाँले फेरि नेतृत्व लिने हो भने के फरक पर्छ क्या एमाले? त्यस्तो नयाँ के आउँछ एमाले?
होइन, मैले अघि एउटा जड कुरा भने नि, हाम्रो मुलुकमा दुई दुईचोटि निर्वाचन भयो, फेरि पनि शान्ति प्रक्रिया टुङ्गोमा त पुगेको छैन। अहिले लक्षण त देख्नु भएको छ कि होइन, हिजो विद्रोहमा रहेको एउटा पार्टी अहिले पनि बाहिरै छ, संविधान सभामा पनि आएन होइन, एउटा पार्टी बाहिरै छ र
उहाँ आएपछि शान्ति प्रक्रिया टुङ्ग्याइदिनुहुन्छ। तपाईँहरू सबै मिलेर बाहिर राखेको त हो नि त्यसलाई भन्छु म।
बाहिर राखे होइन, उहाँहरू डाक्दाखेरि नआए क्या, अब उहाँहरूले पनि घुर्क्याउनु भयो होइन, घुर्क्याउनु भयो।
आउन आउन खोज्नु खुट्टा उचाल्नु भएको थियो, तपाईँहरूले यहाँ बन्द गरिदिनु भयो।
अनि त्यति बेला आउनु नदिने हामी होइन, उहाँहरूकै सहगोत्री भाइहरू हुन् है, सहगोत्री भाइहरू हुन्, हामी होइनौँ होइन।
तपाईँहरू पनि एउटै गोत्रको त पर्नुभयो।
त्यस कारण के भने त्यो आवश्यकता भएको हुनाले अहिले मुलुक एउटा सङ्क्रमणकालीन अवस्थामा अहिले पनि छ र माधव नेपालको नेतृत्व जरुरी छ, मैले भन्न खोजेको कुरा यो होइन। जहाँसम्म लाग्छ अब यो सर्वसम्मत सकेसम्म कोसिस गर्ने हो कि हामी।
छ त्यो सम्भावना?
सुन्नु न, यस्तो हो, काम्लोमा सातु मुछ्छौँ अनि खाना हिनार भयो, काम्लोमा मुछेपछि आफैले मुछ्ने खाना भनेर मुछिसकेपछि खानुपर्छ, किनभने पार्टीभित्र आन्तरिक लोकतान्त्रिकरण भन्ने होइन, भनिराखेका छौँ हामीले। अहिले पनि महाधिवेशनको प्रतिनिधि रमेशजीले भनिसक्नुभयो निर्वाचन लडेर आयो भनेर, बरु धादिङले बुद्धि पुर्यायौँ हामीले, सहमति गरायौँ, तिनै क्षेत्रमा सहमति गरेर आयो होइन, बराबर बाँडे नै होइन, किनभने सहमति होइन महाधिवेशनमा आउनुपर्ने लिडरहरू नछुटुन् भनेर सहमति गरेर आयो होइन।
बराबर बाँड्नुभयो नि होइन? के गरे सहमति कसरी भयो? केपीजीको यति, माधवजीको यति भनेर आयो नि, त्यसै मिल्यो त।
त्यो यति उति भन्ने नै होइन, हामीले सहमति गरेर महत्त्वपूर्ण भूमिका खेल्ने लिडरहरूलाई लिएर त्यो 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 नभन्नुहोस् होइन,
कतापट्टि भोट हाल्ने धेरै आउनु भएको छ प्रतिनिधिहरू? कहाँ नभन्ने, तपाईँहरूको गणित भइराखेको। एकैछिन तपाईँसँग म सर्वेक्षण भनिदिन्छु।
सहमतिले आएको प्रतिनिधिमा त्यस्तो हुँदैन।
यतिखेर के कुरा आइराखेको छ अलि अगाडिको सर्वेक्षणभन्दा केपीजी केही अगाडि 38% जति होइन, अनि माधवजीको 37% जति र 25% चाहिँ अनडिसाइसिभ भोट छ अहिले भन्ने सर्वेक्षण छ। अनि प्रत्येक आइरहेका सर्वेक्षणहरू, बाहिर आइरहेका सर्वेक्षण
अब यो कसले सुन्नु न, यो कसले गर्नुभयो उसैलाई सोध्नुहोस् है। यस्तो सर्वेक्षणले केही पनि गर्दैन।
होइन। अनि अर्को कुरो,
यो सर्वेक्षण के अरे अघिल्लो आठौँ महाधिवेशनमा भुटोलो पनि भएकै हो है, भुटोलो पनि भएकै हो होइन।
प्रतिनिधिहरू तलबाटै ठ्याक्कै कसलाई भोट हाल्ने भनेर ठ्याक्कै त्यो भइसकेको छ।
त्यस कारण त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कार्यकर्तामा के हुन्छ भने विवेक हुन्छ। कार्यकर्ताले कसैलाई एकदम नजिक, कसैलाई काखा, कसैलाई पाखा गर्दैन एकदम, किनभने
त्यही त विवेक हुन्छ र पहिल्यैदेखि विवेकको प्रयोग गरेर फलानालाई भोट हाल्छु भनेर आउनु भएको छ त।
होइन विवेक हुन्छ, एकदम विवेक हुन्छ। ल हामीलाई यहाँ तपाईँले देख्नु भएको छ, हामीले एउटा एउटा पक्षमा वकालत गरे होला, एउटा एउटा लिडरको पक्षमा वकालत गरे होला, तर हामीभित्र पनि विवेक छ र हामीले मतदान गर्दाखेरि को को पार्टीलाई चाहिन्छ भनेर चाहिँ एक लौटी एउटा प्यानलमा भोट हाल्छ त हाल्दैन त। त्यसकारण आम कार्यकर्ताहरूले होइन, काम कार्यकर्ताहरूले केन्द्रीय सदस्यतामा त अब त्यो थुप्रै हुन्छ, कति हुन्छ कति हुन्छ होइन होइन।
केन्द्रीय सदस्यतिर चाहिँ कुरो मिलाउनुहुन्छ। एउटै प्यानलले त्यसरी जित्नेवाला छैन। त्यो त सोभियत निर्वाचन त जित्न सक्दैन एउटै प्यानलले, अब यो त एउटै पार्टीभित्रको कुरो हो होइन।
त्यसकारण होइन, त्यसकारण त्यो हो है। खास गरी अब सक्दा सहमति गर्ने हो, सकेसम्म सहमति गर्ने हो, नभए अब एउटा विधि अप्नाएर जानुपर्छ।
ल सहमतिको कुरा गरौँ।
किनभने
तपाईँलाई लाग्ला माधवजीको नेतृत्वमा सहमति गरौँ होइन, गणेशजीलाई लाग्ला होइन केबीजीको म नाममा चाहिँ सहमति गरौँ, यसरी सहमति हुन्छ आफ्नो नाममा, आफ्नो पक्षको धरको नाममा? गणेशजीलाई भन्नुहोस् त सहमतिको सम्भावना छ?
सहमति अब पहिलो कुरा त नोमिनेसनै भएको छैन क्या, चुनाव भने नोमिनेसन भएपछि सहमति हुने कुरा फिर्ता लिने बेलामा हुने हो होइन।
होइन होइन, मैले सम्भावना खोजेँ, त्यो प्राविधिक कुरो हो, त्यो भइहाल्छ।
त्यही त, त्यसकारण चाहिँ त्यो आउँदैछ। अब सम्भावनै छैन होइन, तर त्यो सम्भावना अलिक कम छ होइन।
कसको नाममा सम्भावना छ? भयो भने कसको नाममा सहमति खोज्ने?
सम्भावना होइन, यस्तो छ, सहमति पनि हामीले त एकदम प्रष्ट भनेका छौँ। अहिले भनेको मैले अघि पनि भने दुईजना नेताहरूले लामो कालखण्ड, झलनाथ कँडले पनि पहिला पनि पञ्चायतकालमा पनि नेतृत्व गर्नुभयो, अहिले पनि गर्नुभयो होइन, माधव कँडले पनि गर्नुभयो, दुवैजना कमरेडले त्यो नेतृत्व गरिसक्नु भएको हुँदा अब उहाँहरूकै समकक्षी, उहाँहरू जतिकै योग्यता क्षमता भएको अर्को फर्स्टम्यानको यहाँ कुरो के हो भने फर्स्टम्यान हुनेको अर्थ केही फरक छ नै फर्स्टम्यान हुन्छ। त्यस कारण त्यो फर्स्टम्यान भएर चलाउने कुरामा केपीजीले यो गर्ने, उहाँलाई अध्यक्षमा सहमति गरौँ, दुईजना वरिष्ठ नेताहरू होइन, मेरो नाममा भनेको छैन नि, मेरो नाममा भने पो त आफ्नो नाममा केपी भनेको त मेरो मात्रै कुरा होइन, सबैको आज एमाले विरुद्ध होइन, बाहिरकोले पनि केपी ओली आयो भने केही हुन्छ कि भनेर बाहिरी बजारमा हेऱ्यो भने पनि त्यो अरू जनचासोको विषय पनि हो नि एमाले भने, अब आफूमा मात्रै होइन एमाले।
आफ्नो नाममा सहमति गरौँ भन्ने पनि कुनै प्रस्ताव हो?
त्यस कारण त्यो चिज छ भने त्यो स्वाभाविक कुरा हो
होइन, झलनाथ खनालजीले दुई पक्षलाई मिलाएर सहमतिमा नेतृत्व लिने कुरा पनि आइराखेको छ, सही?
होइन। त्यो अब पछि फर्कने कुरा हुँदैन, अब अगाडि बढ्ने हो। अब बरु चाहिँ के हो भने चुनावै हुने हो भने हो नि त, अब पटक पटक भइसकेको हुँदाखेरि अब उहाँले त भन्नुभएको छ होइन, उहाँले इच्छा पनि जाहेर गर्नुभएको छैन।
झलनाथजीलाई नेतृत्व दिँदा कि पछि फर्किने कुरो हुन्छ र? उहाँको नेतृत्वमा
अब सहमति नै तँ गर भने त को छोडेर भाग्छ र पोलिटिक्स गरे मान्छे, न त त्यो सम्भावना अब छैन। सम्भावना भनेको हुनसक्छ केपीमै हुन्छ, भएन भने पनि नभयो भने भोटिङ हुन्छ, एकदम साफ कुरा यही नै हुन्छ।
सहमति हो भने केबीजी कहाँ हुन्छ, होइन भने हुन्न सहमति। गुरुजी त्यही हो नि, सहमति भने माधवजीमा हुन्छ नत्र हुन्न, त्यो पनि कुरो हो नि।
त्यस्तो छैन।
त्यो त्यस्तो छैन, उहाँले भने जस्तो छैन, मैले भने जस्तो चाहिँ छ।
गणेशजीको भनाइ
यसमा यो के हुन्छ भनेदेखि तपाईँको मैले देखेको चाहिँ यदि अब चुनावलाई एभोइड गर्ने भन्न त्यो एभोइड गर्ने उहाँहरूको
हजुर रमेशजी, अभोइड नभन्नु, यतिखेर सहमति भयो भने ठिकै छ नि, किन चुनाव गर्ने?
भने त्यही त एभोइड भन्न त्यो उसको लागि टप मोस्ट भन्न अध्यक्षको लागि एभोइड गर्ने हो भनेदेखि यदि झलनाथजीले ल ठिक छ अहिले यतिखेर चाहिँ केपीजीलाई बनाउन भन्ने खालको उहाँले पहल गर्नुभयो
ए
भनेदेखि त्यो चुनाव हुँदैन। माधव कमरेड हार्नको लागि चुनाव लड्नुहुन्न। हेर्नुहोस्, होइन होइन यता सुन्नु, होइन मैले भन्नु खोजेँ तपाईँ होइन त्यसरी होइन, मैले मेरो आफ्नो कुरो मैले देखेको कुरो
रमाइलो छ क्या, तपाईँको आफ्नो पक्षधरमा सहमति खोजिरहनु भएको छ, त्यसरी पनि सहमति हुन्छ। ल ठिकै छ, तपाईँले भन्नुभयो आफ्नो कुरो। मैले सोध्न खोजेको चाहिँ जसले जिते पनि जे जे तपाईँले दाबी गर्नुभयो तात्विक अन्तरै छैन क्या उहाँहरू बिचमा, न त नीतिमा, न त अहिलेसम्मको व्यवहारमा, नयाँ नयाँ दृष्टिकोणमा केही छैन फरक।
नेतृत्वमा फरकपन आउँछ, फरकपन आउँछ, त्यो नआउने होइन होइन होइन।
तपाईँले चिच्याइ चिच्याइ भनिराख्नु भएको छ, केही हुनेवाला छैन रमेशजी।
सुशीलजी एउटा कुरा के हो भने पार्टी महाधिवेशनका दुईवटा पक्ष हुन्छन्, एउटा विचारको पक्ष हो, विचारमा केन्द्रमा हामी एकमत भएर गयौँ। अब तल गएपछि जस्तो रमेशजीहरूले केन्द्रमा हुनुहुन्न अहिलेसम्म चाहिँ नि गुरुजीहरूले तलबाट पनि फरक केही पनि ल्याउन सक्नुहुन्छ, प्रस्ताव ल्याउन सक्नुहुन्छ, छलफलमा छ नि त्यो त, त्यो आउन सक्छ, एउटा कुरा छ। खै त्यो अब त्यो धेरै आएर भोटिङ भएर जाने स्थितिमा नहोला भन्ने नै म ठान्दछु अहिलेसम्मको हेर्दाखेरि, त्यो विचारमा एकमत भयो।
भएपछि त नेतृत्वकै कुरा हो। अब नेतृत्वमा गर्दाखेरि अब सुन्नु न, त्यही त होइन
त्यही त मैले त्यही त सोध्न खोजेँ क्या, तपाईँहरूको विचार एउटै, नीति एउटै, तौर एउटै, तरिका एउटै, व्यवहार एउटै, दृष्टिकोण एउटै, अनि उहाँ आएपछि चाहिँ के के हुन्छ, उहाँ आएपछि चमत्कार गर्नुहुन्छ उहाँले।
होइन फरकपन भनेको यदि व्यक्तिमा कुनै कुराको पनि केही नहुने हो भने, सबै एउटा विचार ल्याउँदाखेरि सबै हो भने व्यक्तित्वको चमक पनि हुन्छ।
त्यही त व्यक्तित्वको चमक देखाउने ठाउँ हो र त्यो भने चमत्कार देखाउने ठाउँ हो।
होइन, व्यक्तित्वले त्यसलाई कार्यान्वयन गर्ने कुरामा, त्यसलाई बुझ्ने कुरामा, अरूसँग त्यसलाई प्रतिस्पर्धामा जाने कुरामा व्यक्तित्वको नेतृत्वको धेरै ठुलो महत्त्व हुन्छ। त्यो महत्त्व नहुने केन्द्रीय कमिटी किन चाहिन्छ?
फेरि यहाँ आएर कुरो
विचार पास हो, विचार आफै हावामा डुलेर त गर्दैन, होइन।
अध्यक्ष मात्रै सबै कुरो होइन, फेरि अध्यक्ष मात्रै सबै कुरो होइन, बहुपदमा गइरहनु भएको छ।
तर त्यसलाई ती सबैलाई समन्वय गर्ने, त्यसलाई नेतृत्व गर्ने अध्यक्षले हो, सबै होइन।
बुर्लाकोटी तपाईँ के भन्नु खोज्दै हुनुहुन्थ्यो?
हजुर,
हजुर ल।
अब यस्तो हो, यो सहमति खोज्ने कुरा ठिकै हो। तपाईँले एउटा कुरो के हो भन्दा विचारमा फरक नभएपछि नेतृत्वमा अब त्यो लट्टो लाग्ने कुरा पनि हुँदैन कि, होइन? नेतृत्वमा लट्टो लाग्ने कुरा पनि हुँदैन। जब विचार एउटै हुन्छ भने नयाँपन भने त नयाँ हुँदा पुरानो हुँदा अथवा कति वर्ष पहिला भए हुँदा पछि भए हुँदाखेरिमा यसमा भिन्नता आउने होइन, होइन? भिन्नता आउने होइन। र खास गरी विचारको हिसाबले अहिले जुन ढङ्गले एउटा व्याख्या विश्लेषणहरू भएका छन् नि, जनताको बौद्धले जनवाद को कार्यक्रम भनेको त्यो हाम्रो पार्टीको एउटा सिद्धान्तको रूपमा अगाडि गइसक्यो।
तर यसलाई कार्यान्वयन गर्दाखेरि आफ्नो अलिकति सृजनशीलता र राम्रो बुझाइ लगाउन सक्नुहुन्छ केपीजीले, उहाँले गरिरहनु भएको छ भन्ने दृष्टिकोणबाट कुरो आयो।
त्यसले खासै तात्विक भिन्नता बनाउँदैन, तात्विक भिन्नता त्यसले ल्याउँदैन। किनभने अब एउटै होइन, त्यसलाई कार्यान्वयन गर्ने कुरा हो, त्यसलाई कार्यान्वयन गर्ने कुरा हो।
त्यसो भयो भने त जो बनाइदिने भयो नि अध्यक्ष दुवै
हिजोबाट हामीले कार्यान्वयन गर्दै आएका छौँ, होइन? पाँचौँ महाधिवेशनमा जे खालको डिफ्रेन्स थियो बिस्तारै त्यो कम हुँदै गएको छ र अहिले विश्वव्यापी रूपमा यो प्रमाणित पनि भएको छ। किनभने अब जनतासँग प्रतिस्पर्धा होइन, प्रमाणित भएको छ नि त।
के प्रमाणित भएको छ? के प्रमाणित भएको छ?
जनतासँग जनताको भावना लिएर, होइन, जनतासँग एकाकार भएर जाने कुरा नै हो र अबको सत्ता अनुमोदित सत्ता हुनुपर्छ। जस्तो हिजो कम्युनिस्टहरूले आज सारा मुलुक संसारभर चाहिँ कम्युनिस्टहरू फेल खानको पछाडि कारण के
त्यो त तपाईँले पाँचौँ महाधिवेशनपछि अभ्यास गर्दै आएको कुरो रह्यो होइन।
हो?
अब अहिले चाहिँ नि
हो, त्यस विश्वव्यापी रूपमा नै यो छ नि त, होइन? अहिले भन्नु नि तपाईँ माओवादीले चलाएको जनयुद्ध
तर तपाईँहरूले अनुमोदन जनताबाट अनुमोदन गरेर आइसकेपछि पनि यो त कम्युनिस्ट मात्रै अनुमोदित भएन, नेपाली काङ्ग्रेस पनि अनुमोदित भएको छ, इभन राप्रपा अनुमोदित भएर आइराखेको छ जनताबाट होइन, जनताको म्यान्डेट लिएर आइरहेको छ। तर उहाँहरू के गर्नुहुन्छ क्या केन्द्रमा आइसकेपछि, सत्ता र शक्तिको साँचो आफ्नो हातमा भइसकेपछि के गर्नुहुन्छ त्यता पनि ध्यान दिनु पर्ला नि त। के गरिरहनु भएको छ? नेकपा एमालेको कुरा गर्ने हो भने हेर्नुहोस् त, 51 साल पछाडि 9 महिना शासन झरिसकेपछि राप्रपासँग मिलेर गए होइन सरकारमा, किन गए छ त्यसको उत्तर केही नेपाली जनताको लागि, मेरो लागि होइन।
होइन, यस्तो हो, त्यो हावाहुरीले राजनीति सबै कुरा भत्काएको बेला कसका घरका पाली चाहिँ जिउँदै रहन्छन् र भने, होइन?
हो त्यही त, जब भनेको जनता मनलाई किन 51 सालमा किन कसले हावाहुरी भत्कायो भने राप्रपासँग मिलेर जान कसले बाध्य पारेको थियो त्यतिखेर?
त्यसकारण सुन्नु न, 51 साल होइन, जब पछि होइन, पछिल्लो अवधिमा जब नेकपा एमालेको 51 सालमा 9 महिने सरकार बन्यो, राष्ट्रव्यापी रूपमा जनपक्षीय कार्यक्रम ल्याइसके पछाडि अब खैला बैला मचियो, काङ्ग्रेसभित्र मचियो, राप्रपाभित्र मचियो, अब एमालेलाई सत्तामा बस्न दियो भने अर्कोचोटि हामी चुनावै लड्न पर्दैन भन्ने भइसके पछाडि बिचरा हस्पिटलको बेडमा सुत्या मनमोहनलाई, होइन, बलजफ्ती चाहिँ गर्न, सुन्नु न, गर्न लगाएर जब सत्ताबाट हटाइएपछि अनि त्यसपछि अब एउटा कुरो सत्ताको खेल चाहिँ त्यहाँ केन्द्रित भयो, होइन, सत्ताको खेल केन्द्रित भयो।
ल हो ल, त्यहाँसम्म त मैले प्रश्न राखिनँ। हो ल ठिकै छ, त्यो हदसम्म तपाईँले भनेको कुरो सही हो होइन।
अब त्यसमा त्यति बेला सुन्नु न, त्यति बेला काङ्ग्रेसले अच्छा गरे, राप्रपाले अच्छा गरे, अर्को कुनै पार्टीले अच्छा गरे र एमाले बेठिक गरे भनेर भन्नुहुन्छ भने होइन, त्यही राप्रपाभित्रको एकजना मान्छे, सुन्नु न, एकजना मान्छेलाई बोकेर काङ्ग्रेस हिँड्यो, एकजनालाई बोकेर एमाले हिँड्या, त्यति बेला भएका कमी कमजोरीहरू हुन्, होइन, त्यसलाई स्वीकार गर्न सकिन्छ।
त्योभन्दा पछाडि प्रश्न आयो क्या, भनेको छैन मैले, प्रश्न मात्रै राखेँ, मैले निष्कर्ष दिएको छैन है। सुन्नुहोस् न, त्यसभन्दा पछाडि राप्रपाको नेतृत्वमा जुन राप्रपासँग लडेरै 47-48को त्यो राप्रपाका व्यक्तिहरूसँग लडेर 47-48को आन्दोलन भएको थियो नि त होइन, त्यसको विपक्षमा अनि उहाँहरूकै कोट अनकोट पुच्छर बनेर नेकपा एमाले गयो, त्यसपछि ओह्रालो लाग्यो भन्छन् मान्छेहरू, सही कहाँ होइन हो?
त्यस्तो होइन, त्यहाँबाट नेकपा एमाले त्यहाँबाट ओह्रालो लायो र कहाँ ओह्रालो लागेछ?
त्यसपछि के भयो? नेकपाले के गर्न सक्यो त? नेकपा एमाले के गर्न सक्यो नेपाली जनताको लागि?
सुन्नु होइन, सुन्नु न, त्यति
भोट कति ल्याउनुतिर म गइनँ,
त्यो त यस्तो नि, सङ्गठनको विस्तारलाई हेर्नु पर्यो, ओह्रालो लाग्यो होइन कि मात्रै यति हो।
जनतालाई के दिन सक्यो भन्ने दृष्टिकोणले भने जनतालाई केही पनि दिन सकेको छैन त्यसपछि त।
सुन्नु न, पछिल्लो अवधिमा सुन्नु न, 52बाट चलेको जनयुद्ध होइन, माओवादीले चलाएको जनयुद्धले एउटा भ्रम सृजना गर्यो। त्यो भ्रम 62 63सम्म रह्यो। त्यो भ्रमले के सिर्जना गर्यो भन्दा ओहो सच्चा कम्युनिस्ट त उधुरी पो रहेछन् भन्ने खालको एउटा वामपन्थी आन्दोलनभित्रै नै एउटा भ्रम सिर्जना भयो, होइन?
होइन होइन गुरुजी, तपाईँ एउटा ब्लन्डर विश्लेषण गरिरहनु भएको छ क्या त्यतिखेर। एकैछिन ब्लन्डर विश्लेषण के गरिरहनु भएको छ भने 52-53 पछाडिका सरकारहरूले जे पर्फर्मेन्स गरे नि नेपाली जनताको लागि, त्यो एउटा मलिलो बाटो बन्यो तत्कालीन माओवादीको युद्धको लागि, त्यसलाई बिर्सिदिने।
त्यो बने हो, तर एउटा भ्रम त सिर्जना भयो नि त।
अनि त्यो जेसुकै भन्नुहोस् न, तपाईँहरूप्रति यति धेरै वितृष्णा बढेको थियो कि
आखिर त्यो पनि सुन्नु न, अहिले आएर त्यो सुन्नु न, अहिले आएर त जनताले थाहा पाएन त्यो त भ्रम रहेछ भन्ने थाहा भएन होइन।
अनि तपाईँहरूले गरेको चाहिँ के थियो भने 52-53 पछाडिको सरकारमा गएर गरेको चाहिँ के सत्य थियो त्यो?
सुन्नु न, 15-16 हजार मान्छे मराएर फेरि कोल घुमे चाहिँ भुइँ आइपुग्ने हो भने त किन पर्यो
त्यता होइन, म त उसलाई सोधिराखेको, नेकपा माओवादीलाई सोधौँला, ए माओवादीलाई सोध्ला के गरे भनेर। तपाईँलाई सोध्नु पर्दा चाहिँ 52-53 पछि तपाईँहरू सरकारमा गरेको त्यो पर्फर्मेन्स त्यो चाहिँ सत्य थियो, त्यही भन्नु न तपाईँ। माओवादीले भ्रम दियो ल मानौ त्यसलाई। 52-53 पछाडिको तपाईँहरू वामपन्थी सहित मिलेर बनेको सरकार चाहिँ सत्य थियो, त्यही हो पर्फर्मेन्स।
होइन? त्यहाँनिर कमजोरी रह्यो होला होइन।
हो, त्यही सुनिराख्नुहोस् न, कसैलाई सोध्छु म त्यो त।
सुन्नु न, त्यहाँनिर कमजोरी रह्यो होला, तर त्योभन्दा पछिल्लो अवधिमा जुन ढङ्गले अहिले आएको छ नि त, उकालो लाएर आइराखेको छ नि त, अब यसलाई त हेर्नु पऱ्यो नि त होइन।
यसमा त मैले विवादै गरिनँ।
मैले भनिहालेँ कम्युनिस्ट आन्दोलनलाई असाध्यै एउटा बदनाम भयो नेपालमा कम्युनिस्ट आन्दोलन, त्यो होइन।
ल जबजतिरै जान्छु म गुरुजी, तपाईँ कहाँ फेरि आउँछु।
हजुर हजुर,
जनताको बहुदलीय जनवाद के प्रजातान्त्रिक समाजवाद हो कि के हो यो?
प्रजातान्त्रिक समाजवाद होइन, त्यो समाजवाद हुँदै साम्यवादमा पुग्ने अहिलेको लोकतान्त्रिक पनि हो होइन।
के होइन? लोकतान्त्रिक समाजवादी कार्यक्रम हो कि होइन यो? लोकतान्त्रिक समाजवादी कार्यक्रम हो कि होइन क्या?
एउटा एकदलीय तानाशाही तरिकाले चल्यो कम्युनिस्ट आन्दोलन, अगाडि बढ्दै जाँदा त्यसले धेरै हन्डा ठक्कर पनि खान पर्यो। पछि गएर यस्तो कम्युनिस्ट नेताहरूलाई नै अर्को नेता आएपछि त्यसलाई सिद्ध्याउने, अर्को उठ्न नदिने पनि भन्यो। र राज्यको होइन, मैले भन्न खोजेको त्यसकारण त्यो चाहिँ के हो भने मार्क्सवादकै नयाँ प्रयोगको रूपमा हामीले त्यसलाई साम्यवादमै जाने, त्यसलाई प्रजातान्त्रिक समाजवाद भने जुन काङ्ग्रेसले भनिरहेको छ त्यो दिशातिर जाने बाटोमा होइन।
होइन, मैले त्यतातिर गइनँ, मैले अहिले तपाईँसँग सोध्नु खोजेको गणेशजी एकैछिन है, तपाईँहरूको मैले अलिकति बुझ्न खोजेको चाहिँ एकजना प्रतिनिधिको बुझाइ के छ त्यहाँ तपाईँहरू बिचमा अलिकति विरोधाभास देखिराखेको छ, एकदम विरोध। यो यसमा कुरा गर्न आवश्यक छ क्या। पुँजीवादमा प्रवेश गर्यो, नेपाली समाजको चरित्र पुँजीवादी भयो भन्ने कुरा आइरहेको छ, त्यसको उत्पीडन र शोषणका नयाँ रूपहरू देख्न थाल्लान् अब यदि तपाईँहरूले भने जस्तो हो भने। एउटा वामपन्थी दल जो समाजवादमा जान्छु भन्छ, त्यसले अब पुँजीवादले देखा पर्ने देखाउने त्यो उत्पीडन र शोषणको विरुद्ध कसरी लड्छ, ऊ कसरी हस्तक्षेप गर्छ भन्ने कुरो प्रमुख हुन आउँछ। तपाईँहरू अब पुँजीवादबाट देखिने ती शोषण र उत्पीडनका रूपहरूमा केही समाजवादी कुराहरू मात्रै हाल्ने, जस्तै सामाजिक न्यायका केही कुराहरू मात्रै हाल्ने कि पुँजीवादलाई टोटल्ली हस्तक्षेपै गरेर आवश्यक परेको ठाउँमा समाजवादतिर डोर्याउने मुलुकलाई कतातिर जान खोज्या हो तपाईँहरू?
हामी समाजवाद हुँदै साम्यवादमै जाने हो, समाजवादतिर जान खोज्छौँ।
आवश्यक परे पुँजीवादलाई हस्तक्षेप गर्ने हो?
आवश्यक परे भन्ने कुरा यो शब्द म त्यही कुरा भन्न चाहन्न होइन, त्यो होइन।
किन डराएको योभन्दा?
हामीले पहिलो कुरा त यो संविधान बनाउनु छ। यहाँनिर म भन्दैछु बल प्रयोग होइन, बल प्रयोगको कुरातिर अहिले जाँदैन।
आवश्यक परे बल प्रयोगको कुरा जब जसले निषेध गरेको छैन भने गणेशजी,
अहिले हामी त लोकप्रिय आन्दोलनबाट गणतन्त्रलाई पनि हामीले शान्तिपूर्ण आन्दोलनले लिएर आएका छौँ, राजतन्त्रलाई फालेर भने हजुर
म किन मैले भनेको कुरा एकैछिन गणेशजी, जब जसले के भन्छ भने एकैछिन गणेशजी एकछिन सुन्नुहोस् है, जब जसले के भन्छ भने आवश्यक परे बल प्रयोग गर्नुपर्छ भन्छ कि भन्दैन?
भन्छ
के यसलाई परिवर्तन गरिदिनुहोस्, होइन भने तपाईँहरू जनतालाई ढाँट्ने काम गर्नु भएन कि, स्पष्ट हुनु पऱ्यो विचार र दृष्टिकोणमा।
होइन। हामी हाम्रा उपलब्धिलाई बचाउँदै अहिलेका उपलब्धि गणतन्त्रमा अहिले जो आएका छौँ नि त्यसलाई बचाएर अग्रगामी संविधान दिने कुरामा जान्छौँ। त्यसलाई बल प्रयोग गरिरहने कुरा होइन, जनमतकै आधारमा हामी जान्छौँ होइन।
हटाइदियो भइहाल्यो नि त जब जसको त्यो सेन्टेन्स।
अनि त्यो आवश्यक पर्दा भनेको त कुन बेला आवश्यक पर्छ त्यो बेलाको कुरा म अहिले गरिरहेको छैन।
अनि आवश्यक किन त बोल्नुहुन्न यसमा मौन किन के?
र होइन आवश्यक पर्दाखेरि
यो रमाइलो छ क्या यो तपाईँहरूको दृष्टिकोण विचार यो।
कुनै पनि बेलामा केही चिज हुनसक्छ, त्यो सबै कुरालाई अहिले भनिरहनु पर्ने कुरै छैन।
ल ल ल ल जनतालाई स्पष्ट हुनु पऱ्यो होइन।
तर होइन, हामी जनतालाई हामी स्पष्ट के पार्न चाहन्छौँ भने पहिलो कुरा त अब यो संविधान जुन बन्दैछ अग्रगामी संविधान बनाउनु पर्यो, अनि त्यसपछि यसले अगाडि आर्थिक समृद्धिको दिशामा जाने बाटोमा त लाग्नु पर्यो।
ल ल ल मैले बुझेँ गणेशजी, रोकेँ मैले तपाईँलाई। रमेशजी लाग्नु पऱ्यो।
त्यहाँ नलागिकन चाहिँ अनि हामी त्यहाँ त पुग्न सक्दैनौँ।
मैले विचार र दृष्टिकोणमा अलिकति कुरा गरौँ, किनकि तपाईँहरू युवा हुनुहुन्छ, विदेशमा बसिराख्नु भएको छ होइन।
हजुर।
विचार र दृष्टिकोण अलिक जति क्लियर भयो, अथवा महाधिवेशन त त्यो एउटा ठुलो एउटा अवसर पनि हो होइन, विचार दृष्टिकोणलाई अझ चुस्त बनाउने, अझ धारिलो बनाउने होइन। यहाँ अलिकता कुरा के आइराखेको छ भने जनताको बहुदलीय जनवाद, यो लोकतान्त्रिक समाजवाद, हामी सोसलिस्ट डेमोक्रेसी भन्छौँ नि, डेमोक्रेटिक सोसियलिजम भन्छौँ नि, त्यति मात्रै हो भन्ने कुरामा कुरा आइराखेको छ। अर्कोतिरबाट गणेशजीले अलिकति व्याख्या गरिदिइहाल्नुभयो, आवश्यक पऱ्यो भने केही हस्तक्षेप गरेर पनि हामी समाजवादमा जाने नै हो भन्ने कुराबाट कुरा आइराखेको छ। हो चाहिँ के तपाईँको विचार अलिकति बुझ्न खोजेँ, हो चाहिँ तपाईँको दृष्टिकोण के लाग्छ, के हो यो?
अब मेरो दृष्टिकोणमा चाहिँ के हो भनेदेखि जस्तो म त्यति धेरै टाढा पुग्न चाहन्न होइन, म धेरै होइन त्यति टाढा पुग्न चाहन्न।
समाजवादसम्म पुग्नु होला तपाईँ?
के भनेदेखि सबभन्दा पहिला के हो
टाढा भने समाजवाद हो तपाईँको लागि के हो?
साम्यवाद होइन, साम्यवाद होइन, होइन पहिला पुँजीवाद चाहियो नि त हामीलाई, पुँजीवादै यो गलत हो।
साम्यवादको कुरो गरिनँ मैले, समाजवादसम्म कुरा गरिरहेको छु। आइसक्यो नेपालमा, तपाईँलाई थाहै छ नि, आइसक्यो।
हेर्नुहोस्, म पुँजीवाद भएको देशमा बसेर आएको, त्यहाँको त्यो उद्योग होइन, त्यहाँ त्यसपछि त्यहाँको चाहिँ के अरे उत्पादन शैली के कस्तो छ भने मैले एकदम बुझेको छु।
के हुँदो रहेछ पुँजीवादी भएको देशमा? होइन रमेशजी, पुँजीवाद भनेको
म अहिले मेरो गाउँमा गएँ भने यता सुन्नु, म अहिले मेरो गाउँमा गएँ भनेदेखि हिजो 40 वर्ष अगाडि जे उत्पादन शैली जुन तरिकाले त्यहाँ उत्पादन भइरहेछ ठ्याक्कै त्यही छ, कुनै डिफ्रेन्स केही पनि छैन।
तपाईँ होइन यस्तो पुँजीवाद भनेको 20औं शताब्दीको मध्यतिर आएको इन्डस्ट्रियल रिभोल्युसन मात्रै होइन क्या, औद्योगिक पुँजीवाद होइन क्या।
होइन होइन यता सुन्नु होइन,
पुँजीवादका विभिन्न स्वरूपहरू हुन्छन्। तपाईँले औद्योगिक पुँजीवाद जसरी आएको थियो युरोपमा, अमेरिकामा, त्यसरी आउनुपर्छ भन्नुभयो।
हजुर यहाँ चाहिँ कुन पुँजीवाद आयो त ल भन्नुहोस् त तपाईँ।
नयाँ खालको पुँजीवाद, दलाल पुँजीवाद आयो जो विदेशबाट सामान ल्याउँछ, नाफा खाउँछ, बेच्छ।
पैसाको लागि नाफा कमाउँछ, दलाल पुँजीवाद आयो भनिरहनु भएको छ तपाईँको नेताहरू,
त्यस्तो यहाँ त त्यो दलाल पुँजीवाद पनि होइन रे, यहाँ त पुरा पुँजीवाद आयो, पुँजीवाद प्रवेश गर्यो होइन।
के हो?
त्यसपछि गएर तपाईँ चाहिँ अहिले चाहिँ एकदम राष्ट्र चाहिँ भयङ्कर छ, अब एउटा पुँजीको निर्माणको दिशामा गइरहेछ होइन भन्ने खालको छ। तर एउटा तपाईँको एउटा कुरो चाहिँ के, म यो कुरामा म एग्री गर्दिनँ, जस दस्तावेजमा जेसुकै भएर आओस् होइन, म यो कुरामा एग्री किन गर्दिनँ भनेदेखि यो चारवटा चार किल्लामा बसेर तपाईँको योभन्दा बाहिर जाने बित्तिकै हाम्रो जीवनशैली, हाम्रो पुर्खाहरूले गरेको, हामी त्यहाँका चाहिँ जनताले गरेको जीवनशैली के छ हामी छर्लङ्ग देख्न चाहन्छौँ।
मैले रोकेँ। हजुर, पुँजीवाद आएर हिँड्छ गाउँ जाँदा हेर्दा।
तपाईँको आज पनि गाउँमा तपाईँको चाहिँ धामी झाँक्री टुनामुना लगाएर त्यो ब्लन्डर हो त्यो।
दस्तावेजमै ब्लन्डर रहेछ त्यसो भए है। ए गुरुजी के हो पुँजीवादै आएर हिँड्छ? उहाँ अस्ट्रेलियामा बसेर आउनुभएको एउटा नेता हुनुहुन्छ, अस्ट्रेलियामा कस्तो खतरा पुँजीवाद आएछ, नेपालमा उस्तै छ उत्पादन सम्बन्ध, आफू छोडेर जाँदा जस्तो थियो त्यस्तै छ, अनि किन यो पुँजीवाद आयो भनिरहनु भएको छ?
त्यो होइन, त्यो चेन्ज आइसकेको छ होइन, चेन्ज आएको छ र त्यो धेरै फरक आएको छ उत्पादन सम्बन्ध, किनभने हाम्रो मुलुकमा एउटा नयाँ ढङ्गले जस्तो सामन्तवादको अन्त्य भयो होइन, पुँजीवादको स्थापना भएको छ।
कसरी आयो? उस्तै छ उत्पादन सम्बन्ध भनिरहनु भएको छ यहाँ भनेपछि। यो तपाईँले भनिदिएर हुन्छ भने देखिनु परेन, देखाउनुहोस् भन्दैछु।
त्यसकारण अब होइन, त्यस्तो होइन, तपाईँ देखिएको छ होइन।
कहाँ देखिन्छ? खै रमेशजीलाई देखाउनुहोस् त, आफ्नै तपाईँहरूकै प्रतिनिधि हुनुहुन्छ।
र अर्को भनेको तपाईँले गणेशजीलाई लक्ष्य ऊ गर्नुभयो, जनताको बहुदलीय जनवादको कार्यक्रम चाहिँ तपाईँ ढाँट्दै हुनुहुन्छ यो भनेर, यो होइन।
के गरेँ मैले? के हो कुरो?
विश्व कम्युनिस्ट आन्दोलनले गम्भीर धक्का खायो, बन्दुक लिएर सत्तामा जाने, बन्दुककै भरमा शासन गर्ने अनि जनतालाई वास्ता नगर्ने भइसके पछाडि विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनले गम्भीर धक्का खायो।
मैले त्यतापट्टि प्रश्न राखेको थिइनँ है, तपाईँ अन्त्य गरिरहनु भएको छ।
सुन्नु न, त्यो समयलाई मध्यनजर राखेर जनताको बहुदलीय जनवादको कार्यक्रम ल्याइएको र जनताको बहुदलीय जनवादबाट यो कोही अल्मल्याउने कुरा पनि होइन है।
ठिक छ हो, जनताको बहुदलीय जनवादले के गर्छ भनेर सोधे
यो सोसल डेमोक्रेटिक हो भनेर दुनियाँ कसैले के भनेका छन्, कसैले के भनेका छन्, यो कुनै अल्मलिने होइन, बिल्कुल होइन होइन।
हो कि होइन? लोकतान्त्रिक समाजवादी कार्यक्रम हो कि होइन?
यो के हो भने जनताको बहुदलीय जनवादकै कार्यक्रम हो र त्यो होइन, बाटो भनेको
त्यो भने के बाटो कुन हो? लोकतान्त्रिक समाजवादी बाटो हो कि होइन?
होइन होइन, लोकतान्त्रिक समाजवादी सुन्नु यस्तो हो, हामी समाजवादमा प्रवेश गर्छौँ, जान्छौँ, समाजवादतर्फ उन्मुख नै हो हामी होइन।
तपाईँकै नेताहरू भनिरहनु भएको छ। सुरेन्द्र पाण्डेजीले अस्ति भनिदिनु भयो एउटा कार्यक्रममै, अनि किन डराएको? लोकतान्त्रिक समाजवादी बाटो हिँडिरहेको छौँ भने किन डर?
त्यसकारण हामीले तर जनताको बहुदलीय जनवाद र त्यो व्याख्या अलिक फरक छ कि जनताको बहुदलीय जनवादले के हो भने जनताको म्यान्डेट लिएर शासन गर, जनताको म्यान्डेट लिएर परिवर्तन गर होइन, जनताको म्यान्डेट लिएर परिवर्तन गर, त्यो भएर र त्यसमा केही केही कुराहरू जस्तो हामीले आँटका साथ जानुपर्छ, जस्तो अहिले हामीले सकेका छैनौँ किनभने हामी त्यो ठाउँमै पुगेका छैनौँ, जस्तो क्रान्तिकारी भूमि सुधारका कुराहरू होइन, मुलुकको सारा जमिन चक्लाबन्दीका कुराहरू, यो कुराहरू किन भन्दा त्यति बेला गर्ने कुरा हो।
लोकतान्त्रिक समाजवादमा पनि त्यही हुन्छ भने भोट चुनावबाटै आउने हो,
जस्तो तपाईँले भन्नुभयो आवश्यक पर्दा बल प्रयोग गर्ने छ, त्यो कुरो
जग्गा छ नि होइन?
छ एकदम आवश्यक पर्दा बल प्रयोग गर्ने, किनभने जनताको हितको लागि तपाईँ राँगो बचाउनु छ भने कुखुरा भोग दिनुपर्ने हुनसक्छ होइन।
मैले हिंसासम्म नपुगौँ, बल भनेको काम हिंसामै गएर टुङ्गिन्छ भन्ने पनि होइन,
त्यस कारण के भने होइन, त्यस कारण के भने बल प्रयोग गर्ने भनेको त्यो हिंसा मात्रैको कुरो होइन होइन,
त्यही त मैले यतिसम्म सोध्न खोजेँ। पुँजीवाद आइसक्यो भन्ने तपाईँको विश्लेषण छ। पुँजीवादले अब भोलि शोषणका नयाँ उत्पीडनका रूपहरू देखाउला होइन त? भनेपछि पुँजीवादले त के गर्छ भने नाफा कमाउने हो त्यसको दृष्टिकोण। एकातिर हुनेहरूले नाफा कमाइरहने, नहुनेहरू गरिब हुँदै जाने भनेपछि हुने र नहुने बिचको ग्याप बढ्दै जाने क्या होइन?
त्यो होइन, त्यो त त्यो सुन्नु न,
धनी धनी बन्दै जाने, गरिब गरिब। एकैछिन एकैछिन म भन्दैछु, यो बिचमा अब वामपन्थी दलहरूको काम के त? त्यहाँ तपाईँहरू सामाजिक न्यायका कार्यक्रमहरू ल्याउनु होला, धनी र गरिब बिचको त्यो दूरी घटाउने कार्यक्रमहरू आउला होइन त?
घटाउने कार्यक्रम हो
यतिमै सीमित हुन्छ कि योभन्दा एक स्टेप अगाडि पनि जाने हो भनेर सोधेँ।
होइन, अगाडि पनि जान्छ, यो सबै क्षेत्रमा लागू हुन्छ सबै, किनभने त्यो त्यति बेलाको सरकारले गर्नुपर्छ त्यो काम, त्यति बेलाको सरकारले गर्नुपर्छ, किन होइन, किन नसक्नु
कसरी हो त्यो चाहिँ? सक्छ भने त्यो दृष्टिकोणै अहिले छैन भने के गर्छ भोलि? गर्छ भने कहाँ देखिन्छ क्या? एमालेको कहाँनिर देखिन्छ त्यो गर्छ भनेर? अहिले देखिनु पऱ्यो नि त, ट्वाङ्ग टक्क।
होइन। सुन्नु न, तपाईँ यस्तो हो नि, एउटा कुरो त तपाईँले के हेर्नु पऱ्यो भने जनताको बहुदलीय जनवादको कार्यक्रमलाई हेरिदिनु पऱ्यो होइन, त्यसलाई डिटेल बुझिदिनु पऱ्यो।
त्यही हेरेर सोधेँ मैले, बुझेरै सोधेँ भने
त्यसमा सबै सुन्नु न, कृषिमा हामी के गर्छौँ, शिक्षामा हामी के गर्छौँ, उद्योगमा के गर्छौँ, सबै कुरा छ, सबै कुरा छ त्यहाँ, सङ्केतमा सबै कुराहरू छन् नि, बुझ्ने कुरा त। त्यसकारण त्यो अनुसार नै हामी जान्छौँ भने होइन।
हो। अब यहीँ तपाईँको के आयो भने तपाईँले छ भन्नुभयो, त्यो केवल लोकतान्त्रिक समाजवाद मात्रै हो भन्ने एउटा कोणबाट व्याख्या होइन। लोकतान्त्रिक समाजवादको बाटोमा हिँडेर जनताको नहुने जन
होइन होइन, तपाईँ सुन्नु न, त्यहाँनिर एउटा कुरो जस्तो भूमि अधिकरण गर्ने कुरो होइन, सरकारले जनताको बहुदलीय जनवादमा सरकारले हदबन्दीभन्दा माथिका जमिनहरू चाहिँ
अधिग्रहण गर्ने कसरी गर्ने त?
गर्ने, तर त्यहाँ उचित क्षतिपूर्ति दिएर गर्ने हो।
क्षतिपूर्ति दिएर त्यो क्रान्तिकारी रह्यो।
त्यो उचित क्षतिपूर्ति भनेकै उचितभित्र खोज्नु न तपाईँले, होइन त सुन्नु न, तपाईँले रोपनीको 1000 राख्नुभयो भने उचितभित्र पर्छ पर्दैन, त्यो क्रान्तिकारी हुन्छ हुँदैन होइन।
ए क्रान्तिकारी हुनु त क्रान्तिकारी हुन्छ। खै अब क्षतिपूर्ति दिएर अधिग्रहण गर्ने भनेपछि
किनभने अहिले यस्तो नि त, तपाईँ त्यो ठाउँमा पुग्ने, सुन्नु न, त्यो ठाउँमा पुग्ने चरणमा हुनुहुन्छ। अनि त्यो ठाउँमा पुग्ने चरणमा जब हामी छौँ भने अनि हाम्रा वरिपरिकालाई सबैलाई बैरी बनाएर त हुँदैन नि।
ल ल यसको लागि चाहिँ तपाईँहरूको बिचमा छलफल र क्ल्यारिटी चाहिन्छ, किनभने महाधिवेशन भनेकै यो दृष्टिकोण, यो विचार, त्यो औजार हो नि, हतियार भनेको, त्यो नीति भनेको त यो औजारले यो मुलुकको समृद्धि हासिल गर्छ भनेर देखाउने कुरो हो। त्यो गर्नु लागि अब तपाईँहरूसँग समय छ नि त, बन्द सत्रमा छलफल गर्नु होला अझै डटेर होइन। म यहाँ आएँ, अब म तपाईँको व्यक्तिगत कुरातिर जान्छु। गणेशजी, तपाईँ पनि महाधिवेशन प्रतिनिधि भएर आउनु भएको छ र नेकपा एमालेको अहिले केन्द्रीय सदस्य हुनुहुन्छ होइन। हुन त अब यो डिजल्भ हुँदैछ छिटै होइन, फेरि केन्द्रीय सदस्य हुन चाहनुहुन्छ तपाईँ, किन?
अब राजनीतिक हिसाबले मेरो जीवन हेऱ्यो भने निरन्तर राजनीतिमा मात्रै छ। म कुनै बेला विद्यार्थी राजनीतिबाट होइन चाहियो होइन, यो त काम गरिरहने र नेतृत्व गर्ने त्यो समय ऊर्जा हुँदासम्म त्यहाँ लगाउने हो, अनि सँगै त्यो सिफ्टिङ हुँदै जान्छ।
त्यसकारण केन्द्रीय सदस्य चाहियो होइन? मैले गणेश तिमल्सिना नेकपा एमालेको केन्द्रीय सदस्य हुँदा पर्ने फरक चाहिँ के म यो दृष्टिकोणबाट एमालेलाई अझै चुस्त बनाउन, अझै दुरुस्त बनाउन गर्न सक्छु भन्नु पऱ्यो नि।
हो, पक्कै पनि पक्कै पनि। अब हामीले यो परिवर्तनलाई संस्थागत गरेर मुख्य गरिकन यहाँ अघि लामो छलफल चलिराख्यो कि पुँजीवादको त चरणमा प्रवेश मात्रै गरे, पुँजीवादमा विकास भएर समृद्धि भएको राष्ट्र होइन। त्यसकारण हामी के चाहन्छौँ त, हामी युवाहरूले सामन्तवाद शक्तिशाली होइन कि मैले त्यो भनेको छैन, उसका केही अवशेषहरू हामीसँगै मानसिकतामा, चिन्तनमा, सोचमा त केही छन् नि त, ती सबलाई त हटाउनु पर्यो।
सामन्तवाद ठुलै छ, अझै पनि शक्तिशाली छ अनि छ नि।
ओभरनाइट त यहाँ चाहिँ समाजवाद आउने होइन, पुँजीवादकै विकास गर्न। आखिर आज रमेशजी जस्तो युवा अस्ट्रेलिया किन जानुभएको छ? त्यो मात्रै उहाँ त अस्ट्रेलियासम्म जानुभएको छ, खाडी मुलुकमा गएर कति लाखौँ युवाहरू तडपिरहेछन्।
कारण कसको त? दोष छैन तपाईँहरूलाई?
हो, दोष छैन भनेकै छैनौँ, त्यो चिजलाई हटाउन चाहन्छौँ। हाम्रो अहिलेको महाधिवेशनमा तिनै दस्तावेज आउँदैछन्।
यही तरिकाले हट्ला? कति वर्षमा हट्ला?
किन तरिका त हामी फेर्दैछौँ, हामी कोसिस गर्दैछौँ, लाग्दैछौँ त्यही नयाँपन ल्याउने। यत्रो राजनीतिक लडाइँमा हामीले एक स्टेप अगाडि आयौँ। अब सँगसँगै राजनीतिक लडाइँलाई पनि संस्थागत गरेर, यसलाई व्यवस्थित गरेर उपलब्धिलाई संस्थागत गर्ने र आर्थिक समृद्धिको दिशामा राष्ट्रलाई लानुपर्छ।
2010 सालमा तपाईँहरूको पहिलो महाधिवेशन भएको थियो है।
अब त्यसमा होइन, म बताउँछु, म पहिला यो यसमा सकौँ।
एकैछिन गणेशजी, 2001 त्यहीमा जोड्न खोजेँ, अन्ततिर लानै खोजेँ। 2010 सालमा तपाईँहरूको पहिलो महाधिवेशन भएको थियो होइन, नेकपा एमालेको पहिलो महाधिवेशन 2000 कम्युनिस्ट पार्टी, सरी मलाई माफ गर्नु होला, 2010 सालमा भएको थियो।
एमाले कम्युनिस्ट पार्टीको
तपाईँहरूको के थियो भने 2007 सालमाको क्रान्तिले उपलब्धि गरेकालाई संस्थागत गर्ने भन्नुभएको थियो तपाईँ त्यतिखेर है।
सकेन होइन।
अहिले पनि त्यही भनिरहनु भएको छ, हेर्नुहोस् त।
अहिले किन संविधान बनाउँदैछौँ? यो त सबैले दुनियाँले देखाए, संविधान नबनाए संस्थागत हुँदैन। संविधान पनि कस्तो बनाउँछौँ, त्यहाँ जानु पर्छ। संस्थागत गर्ने के त? हामीलाई त संविधान त चाहियो नि पहिला। गणतन्त्रलाई पनि संस्थागत, गणतन्त्र त भन्यौँ, संविधानले त्यसलाई व्यवस्थित गर्नु पर्यो। अनि त्यसपछि चाहिँ अब जनताको अधिकारलाई संरक्षण गर्ने कुरा, आर्थिक समृद्धिको दिशामा देशलाई अगाडि बढाउने कुरा, यो सबैलाई व्यवस्थित गरेर अब म जस्तो, म फेरि पुरा युवा पनि होइन, 50 कट्या मान्छे के युवा भने हामी त युवा भनिरहेछौँ होइन, अझै भने त के 35-40 होइन, होइन उमेरको पनि कुरा हुन्छ, विचार त हुँदै हुन्छ, उमेरको पनि कुरा हुन्छ होइन।
अनि विचार र नीति यो 50 भनेको मैले उमेरले युवा होइन, विचार र नीतिले हो नि त युवा भने त।
त्यसकारण चाहिँ यहाँ मभन्दा पनि अलिक जेठाहरू पनि युवा भन्नुभएको छ र अलिकति त्यो लागिरहेको छ। म आफैलाई पनि एकदम टोटल युवा भन्नु अब अप्ठ्यारो लाग्छ, तैपनि अरूले युवा भनिदिनुहुन्छ होइन।
अर्ध युवा तपाईँ।
त्यसकारण अब हामीले चाहिँ नि गर्न खोजेको के हो भन्दाखेरि जनताको समृद्धिको, राष्ट्रको समृद्धिको लागि, यो स्वाधीनताको लागि होइन। जब राष्ट्र समृद्धिको दिशामा अगाडि बढ्छ, राजनीतिक परिवर्तनले मात्रै त भएन, एकजना कोही व्यक्ति चाहिँ राष्ट्रपति भयो, कोही प्रधानमन्त्री भएर पुग्दैन।
गणेशजी नगरे मलाई एउटा कुरा भनिदिनुहोस् त यहाँनिर।
त्यसकारण हामी
रमेशजीहरूले आज अवसर खोज्दै तपाईँले भन्नुभयो राम्रै देशमा पुग्नु भएको छ उहाँ होइन, अस्ट्रेलिया भनेको अहिले आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने राम्रै होइन।
हो हो राम्रो राम्रो एकदमै राम्रो देशमा हो।
तपाईँले खाडी पनि कुरा गर्नुभयो, ती युवाहरू अब होइन नेपालमै भइसक्यो हो यतिको अवस्था त भनेर कति वर्षभित्र फर्किन सक्लान्? छ केही इन्भिजन के छ पहिलो?
अब यो के छ भन्छ, एकदम एकदमै छ। यदि अब यसमा यदि भन्नु किन पर्छ भन्दा नेतृत्वमा, राज्यको नेतृत्व गर्ने तहमा हाम्रो पार्टी हामी पुगेनौँ भने त अर्कोले गरिदियो भने त्यो सम्भव नहोला होइन।
अहिले पनि तपाईँहरू लगभग नेतृत्वमै हुनुहुन्छ क्या,
यस्तो कोलिसनको हिसाबले मात्रै त अर्काको अर्काको सापट्टि लिनुपर्ने कुराहरू यी गन्जागोले हुँदैन। यो राष्ट्रको प्रगति नहुनाको कारणै यही हो।
यस्तो पनि गर्न सकिन्थ्यो नि, खै गए
बहुदल आएपछि अहिलेसम्म हेऱ्यो एउटा सरकार 5 वर्ष टिकेको छैन, त्यो मेरो पनि कमजोरी होला, हाम्रो पार्टीको पनि होला।
कति वर्षमा विदेशमा गएका नेपाली युवा कति वर्षमा फर्किन सक्लान्?
हो, म भन्छु 10 वर्ष एमाले अहिलेबाट सरकार चलाएर भने 10 वर्षमा ती युवाहरूलाई नेपालमै बस्नुपर्छ भनेर हामी किन म आधार दिन्छु। एक मिनट, यो देशमा प्राकृतिक स्रोत साधन र स्रोतमा के कम छैन होइन, त्यसको सदुपयोग गर्नु ती नदी खोला हो।
हजुर, भन्नै पर्दैन, सबैलाई थाहा छ। छैन त नेपाली नेतृत्वमा इच्छा शक्ति छैन, नैतिकता छैन, इमान्दारिता छैन।
मैले भनेको त्यो इमान्दारी हुनु पर्यो। एउटा नम्बर 1 भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो, विधिको शासन गर्नु पर्यो। यहाँ त व्यक्तिको शासन गरिदिने, विधि एकातिर फालिदिनेछ, विधिको शासन गर्नु पर्यो।
अनि त्यसपछि चाहिँ इच्छा शक्तिका साथ राष्ट्र बनाउँछु भनेर लाग्यो भने हामी गर्छौँ।
गर्नु पर्यो भने सबैलाई थाहा छ भने गणेशजी, गर्नुपर्ने कुरो थाहा नभएर नभए हो र भने।
त्यो गर्नको लागि गर्ने होइन गर्ने, हामी त्यो गर्नको लागि उम्मेदवारी गर्दैछौँ, हामी पार्टीलाई त्यो दिशामा लाँदैछौँ।
हेत्तेरिका गणेशजी, यो काम गर्नुपर्छ भने थाहा नभएर नभए हो र यो मुलुकमा?
र अनि होइन होइन होइन, अनि के गर्नु तपाईँ सोध्नुहुन्छ त्यही त, अनि त्यही गर्नको लागि हामी त्यहाँ जाँदैछौँ भने त्यो अवसर अझ पाएका छैनौँ।
किन नगरे भने? किन नगरे? ए ल रमेशजी, विश्वास लाग्छ? अलि तपाईँलाई मैले एमाले प्रतिनिधि भएर सोधिनँ, एउटा युवा यो मुलुक छाडेर तपाईँ फेरि फर्किनुहुन्छ नि कति दिनपछि होइन, कस्तो लाग्छ यो मातृभूमि छाडेर जाँदा?
हजुर,
कहिले काहीँ लाग्ला नि, उताको रमझम त छँदैछ, तैपनि यो मुलुक छोडेर उता जाँदै गरेको युवाले तपाईँलाई के त्यो विश्वास छ यो देशका राजनीतिक दलहरू जुन संस्कार र जुन अभ्यास देखाइराखेका छन् राजनीतिको अहिले, उनीहरूले एक दशकभित्र 10 वर्षभित्र केही गर्लान् र हामी फेरि यो मुलुकमा फर्केर आउन सकिएला त्यही अवसरसहित भन्ने विश्वास लाग्छ?
अब हेर्नुहोस्, यो जुन विगतको एमालेको विगतको एउटा इतिहास, हजुर, समग्र राजनीतिक संस्कारमा जुन उहाँले भन्नुभयो, गणेशजीले भन्नुभयो, जुन एक किसिमले यो युवा त्यो उसमा तपाईँको जुन अहिले गन्जागोल छ नि, यो गन्जागोलबाट बाहिर नआइकन यो अहिलेको सङ्क्रमणकाललाई चाहिँ राम्रोसँग व्यवस्थित नगरिकन र यो एउटा लोकतान्त्रिक होइन जनमुखी एउटा संविधान जनतालाई नदिएसम्मको लागि होइन, अहिले पहिला त एउटा पहिला हामीले चाहेको रिजल्ट होइन, हामी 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 आशै मऱ्यो भने त सबै सिद्धिहाल्छ नि।
मैले एमाले मात्रै सोधिनँ है, समग्र राजनीतिक संस्कारको कुरो सोध्दैछु तपाईँलाई। सक्लान् त भने यिनीहरूले गर्न भनेर सोधेँ, आशा छ?
हामीमा आशा एकदम छ, यही नेतृत्वले हो, चाहे जुनसुकै पार्टीका जो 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 नेताहरू छन्, यही नेतृत्वले, यही नेताहरूले नै अहिलेको जुन सङ्क्रमणकाल छ उहाँहरूले नै यसलाई चाहिँ एउटा बिन्दुमा पुर्याउने काम उहाँहरूले नै गर्ने हो र उहाँहरूप्रति आशा छ।
कतिको छ आशा? केही गर्लान्?
हामीले निराशा जनाउन थाल्यो भने त देशै अन्धकार हुन्छ।
हुन्छ हुन्छ।
र अर्को कुरो म यसमा के पनि जोड्न चाहन्छु भने मेरो आफ्नो व्यक्तिगत भनौँ अथवा हामी प्रवासमा रहेको एउटा प्रवासीहरूको हाम्रो एउटा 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 छुट्टै एजेन्डा पनि छ यो अहिले एमालेको महाधिवेशनमा। त्यो चाहिँ के हो भने त्यो चाहिँ के छ भनेदेखि अब हामी यो यहाँदेखि होइन एउटा देश छोडेर हामी टाढा बसिरहेको छौँ, हाम्रो तन मन धन सबै तपाईँको यही देशप्रति छ।
के छ एजेन्डा?
यद्यपि हामी कर्मथलो भनौँ त्यो भए पनि यही हाम्रो यही देशप्रति छ। तर यति हुँदा हुँदै पनि हामी कस्तो चेपामा परेको छौँ भने यो देशले पनि सौतनी व्यवहार गर्छ र त्यो देशले पनि सौतनी व्यवहार गर्छ। हामी दोस्रो दर्जाको भएको छौँ
त्यो देशमा गएर आफ्नो ऊर्जा सकिरहनु भएको छ, आफ्नो क्षमता देखाइरहनु भएको छ।
हो। हामीले त्यसैको लागि
तपाईँले लोकतान्त्रिक देश भन्नुभयो, त्यहाँ त राम्रै व्यवहार पाइरहनु भयो होला नि।
यता सुन, त्यसैको लागि हामी त्यो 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 किसिमको एउटा यो भनौँ त्योबाट हामीले यो हामी पनि हामी देशमा फर्किन चाहन्छौँ। हामीसँग भएको ऊर्जा, हामीसँग भएको सिप, हामीसँग भएको एक किसिमको त्यो हामी यो देश त्यो गर्न चाहन्छौँ।
दोहोरो नागरिकताको कुरा गर्नुभयो तपाईँले,
र एउटा के छ भनेदेखि हाम्रै एउटा दुःख लाग्दो कुरो के छ भनेदेखि हाम्रै पार्टीको नेताले, हाम्रै पार्टीबाट प्रतिनिधित्व गरेर गएको मन्त्रीले चाहिँ विदेशमा जाने सबलाई नारायण नदीमा फालिदिनुपर्छ भन्ने एउटा जुन किसिमको अभिव्यक्ति होइन होइन
विदेश त्यो भने होइन, तपाईँले गलत बुझ्नुभएको छ। यहाँ सरकारी जागिर पनि खाने अनि विदेश जाने पिआर र अरू पनि लिएर बस्ने, ग्रिन कार्ड पनि लिएर बस्ने, यहाँ भ्रष्टाचार गर्ने, कसले कारबाही गर्न लाने उडेर गइहाल्ने, उतै गएर बस्ने, त्यो चाहिँ गर्नु भएन भने त्यो त ठिकै हो नि।
होइन ठिक छ, होइन त्यो त एकदम ठिक हो, त्यसमा हाम्रो केही असहमत भएन।
अनि हो, अनि
तर पनि विदेश किन जान्छन् त, उहाँहरूले एउटा गर्नु पऱ्यो नि त होइन।
के दोहोरो नागरिकता चाहियो भन्नु पनि भयो तपाईँहरूले अहिले माग हो?
अनि हामीले हाम्रो माग के छ भनेदेखि यहाँ अब केन्द्रीय सदस्यको उहाँ पनि उम्मेदवार हुनुहुन्छ, पार्टीको शीर्ष स्तरमा उहाँ पुग्नुहुन्छ, उहाँ सभासद हुनुहुन्छ, एउटा चाहिँ नीति निर्माण होइन त्यसपछि केन्द्रीय स्तर उहाँ पनि केन्द्रीय नेताको केन्द्रीय उम्मेदवारी दिँदै हुनुहुन्छ होइन।
उहाँ पनि केन्द्रीय सदस्यको आकाङ्क्षी हुनुहुन्छ।
उहाँले पनि त्यो एउटा पार्टीको पनि एउटा नीति निर्माण र राष्ट्रियकै नीति निर्माणमा पुग्ने ठाउँमा हुनुहुन्छ।
के गर्नु पर्यो भने स्पष्ट भन्नुहोस् न।
र हाम्रो के छ भनेदेखि हामी प्रवासीहरूलाई यो देशमा आउने बस्ने र तपाईँले चाहिँ हामीले एक किसिमले हामी भएको सिप र कलालाई हामीले यहाँ चाहिँ युज गर्न सक्ने एक किसिमको व्यवस्था मिलाइदिनु भयो भनेदेखि यो जुन उहाँले अघि भन्नुभयो नि 10 वर्षमा हामीले चाहिँ यो देशलाई अर्कै ठाउँमा पुर्याउन सक्छौँ, त्यहाँ भएको युवालाई सबैलाई यहाँ ल्याउन सक्छौँ भन्ने जुन उहाँले एउटा कुरो राख्नुभयो नि, त्यो स्थिति हुँदाखेरि हामी फर्केर यो देशलाई एक किसिमले नयाँपन हामीले दिन सक्छौँ होइन।
भने के आउनुहोस् न, कसले छेक्छ भने यो मुलुकमा आउनु कसले छेक्छ?
त्यो छेक्ने कुरो हाम्रो माग के हो भनेदेखि तपाईँले मैले अघि भनेको छु, हाम्रो यो महाधिवेशन पनि हाम्रो कुरो के जान्छ भनेदेखि हामीले पाएको जुन छ नि, जुन म अब होइन हामीले पार्टीको सदस्य भनेर युज गर्नुहुन्छ होइन, तर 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 चाहिँ के हो भनेदेखि यो देशको नागरिक भनेर युज गर्ने मिल्छ कि मिल्दैन?
अनि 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 यो संसारमै कहीँ कहीँ प्रचलनमा नभएको यो देशको नागरिकता त्यो देशको नागरिकता त नमिल्ला नि त।
यो गम्भीर प्रश्न छ, मैले भनेको छैन उहाँहरूको होइन। हामीले होइन यो देशको, हामीले यो देशको हामीसँग भएको नागरिकता निरन्तरता होस्,
त्यो त दोहोरो नागरिकता त संसारमा कहीँ पनि प्र्याक्टिस छैन
किन छैन, जताततै छ झन् हो यो त्यस कारणले मेरो कुरो के छ भने उहाँहरूलाई र एमाले उहाँहरू दुवैजनालाई उहाँ एउटा चाहिँ नीति राष्ट्रिय नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ र दुवैजना फेरि पार्टीको नीति निर्माण गर्ने ठाउँमा पुग्ने चाहिँ उद्देश्य साथ यो महाधिवेशनमा लाग्नु भएको छ।
हो, जताततै छ। हुन्छ गुरुजी,
र हाम्रो कुरो के छ भनेदेखि अहिले पाएको यो प्रवासी नेपालीहरूलाई जुन एक किसिमले एउटा दुवै ठाउँबाट एउटा सौतेनी व्यवहार भएको छ, कमसेकम आफ्नो जन्मभूमिबाट त्यो किसिमको व्यवहार नहोस् र हामीले पाएको नागरिकतालाई निरन्तरता हामीले पाऊँ भन्ने हाम्रो चाहिँ एजेन्डासहित हामीले चाहिँ हामी माग पठाउँछौँ र उहाँहरूले यसको चाहिँ एकदम राम्रोसँग सपोर्ट र सहयोग गर्नुहुन्छ।
हुन्छ हुन्छ ल
पार्टीमा नीति निर्माण पनि उहाँले सहयोग पुर्याउनुहुन्छ र चाहिँ राष्ट्रकै नीति निर्माण पुर्याउने ठाउँमा हाम्रो गुरु जी जस्तो सभासदहरूले पनि सहयोग पुर्याउनुहुन्छ भन्ने आशा रहेको छ।
ल गुरुजी, यसमा एक सेन्टेन्स भनिदिनुहोस् त रमेशजीको माग, अनि म तपाईँको केन्द्रीय समिति सदस्य हुनुहुन्छ।
होइन, यसलाई यस्तो, यसलाई पुनर्विचार गर्न सकिन्छ। खास गरी नेपालीहरू जो विदेशमा बसेर त्यहाँको नागरिकता प्राप्त गरेर जो आर्जन गरिराख्नु भएको छ, मेरो दृष्टिकोण पनि के हो भने उहाँले आर्जन गरेको सम्पत्ति यो मुलुकमा लगानी हुनु पर्यो।
त्यो त ठिकै छ। दोहोरो नागरिकताको कुरामा चाहिँ के हो कुरो?
त्यसको लागि उहाँहरूलाई जस्तो यहाँ निर्बाध रूपले त्यहाँ कमाएको सम्पत्ति यहाँ उद्योग सञ्चालनको लागि र जहाँ लगानी गरे पनि त्यो वातावरण राज्यले दिनुपर्छ।
त्यो दोहोरो नागरिकताको कुरोमा जोड तपाईँ
दोहोरो नागरिकतामा यस्तो नागरिकतै भन्ने हुँदैन, अर्को एउटा गभर्मेन्टले केही सोच अरू अधिकार दिने हिसाबले त्यो कुरा भएको छ।
राजनीतिक उयो अधिकार बाहेक अरू अधिकार दिन सकिन्छ। ल ठिक छ, त्यो कुरो टुङ्ग्यो। ल गुरुजी, तपाईँ केन्द्रीय समिति सदस्य अहिलेसम्म बन्नु भएको छैन नेकपा एमालेको, अहिले आकाङ्क्षी हुनुहुन्छ?
छैन अब छु र मलाई मेरो इतिहास गजब छ सुशीलजी है।
छोटोमा भन्नुहोस्।
तपाईँ 26 सालमा म 6 कक्षामा पढ्थेँ। त्यो 6 कक्षामा पढ्दाखेरि अखिललाई भोट हालेँ। त्यो बेला हाई स्कुलमा युनियन थियो कि, अखिललाई भोट हालेर वामपन्थी यात्राको सुरुवात गरेँ जति बेला म 13 वर्षको थिएँ है।
हजुर।
म 15.5-16 वर्ष धादिङको प्रमुख भएर काम गरेँ है, फेरि निर्वाचित प्रमुख त्यसरी काम गरेँ। अनि यसपटक अघिल्लो पटक 4 भोटले चुनाव हारियो, निकटतम प्रतिद्वन्द्वी भएर 4 भोटले हारे आठौँ महाधिवेशनमा।
केन्द्रीय समितिमा आठौँ महाधिवेशन
अब यो पटक पनि मैले उम्मेदवारी दिँदैछु।
कुन पक्षबाट लड्नु भएको थियो? कुन पक्षबाट लड्नु भएको थियो पहिला चाहिँ?
अनि त्यति बेला मैले झलनाथलाई अध्यक्षमा भोट हालेँ।
भन्ने
अब यति हो। त्यसकारण यसपटक अब केन्द्रीय कमिटीको सदस्यमा उम्मेदवारी दिने विचार छ।
किन तपाईँ केन्द्रीय समिति सदस्य हुनुभयो भने नेकपा एमालेलाई के त्यस्तो के योगदान दिन सक्नुहुन्छ तपाईँ?
होइन, एउटा कुरो त मेरो राजनीतिक जीवन भनेको के हो भने मैले खाइरहेको जागिर सरकारले पञ्चायती कालमा खोजिदियो, जेल हाल्यो, के गर्यो, सारा गर्यो र मभन्दा धेरै जुनियर साथीहरू केन्द्रीय कमिटीमा पुग्नु भएको छ होइन।
ठुलो योगदान गर्नुपर्छ, त्यसको रिवार्ड गर्नुपर्छ पार्टीले।
होइन, रिवार्ड त्यो पनि खोजे होइन मैले, तर यति हो किनभने मैले तल भूगोलमा जति गर्नु गरेको छु।
अनि
हिजो तिलको गेडो पनि राख्नु नहुने नपाउने ठाउँमा अहिले एमाले मय बनाएर चाहिँ 3 सिट धादिङमा जिता हो है।
ए
त्यस कारण के भने अहिले चाहिँ मैले यदि केन्द्रीय कमिटीको सदस्य हुने अवसर पाएँ भने मेरो भूमिका पहिलो कुरो मुलुक एउटा अहिले पनि शान्तिपूर्ण निकास भएको छैन, त्यसमा मेरो भूमिका रहन्छ। र एमालेलाई यो मुलुकमा अब नयाँ संविधान बनेर त्योभन्दा पछि हुने निर्वाचनमा एमाले सबभन्दा ठुलो पार्टी, बहुमत ल्याउने पार्टी स्थापित गर्नुपर्छ र त्यो पार्टी बनाइसके पछाडि मुलुकको विकासमा लाग्नुपर्छ। किनभने अब जनता अब विचार दिएर होइन, अब जनता विकास दिएर आफ्नो बन्छ, विचार दिएर आफ्नो बन्नेवाला छैन। र यसमा मेरो स्पष्ट दृष्टिकोण छ, नेकपा एमालेको सरकार बन्दा यो मुलुकमा तीनटा चिजमा लगानी गर्नुपर्छ। एउटा व्यापक कृषि उत्पादन र कृषिजन्य उद्योगको स्थापना, जसले गर्दाखेरि लाखौँ रमेशजी जस्तो युवाहरू नेपालमै फर्किनुहुन्छ होइन, त्यो सम्भावना हाम्रो मुलुकमा छ। र दोस्रो भनेको हामीले पर्यटन उद्योग र पर्यटन व्यवसायलाई व्यवस्थित गरेर लानुपर्छ। र तेस्रो भनेको हामीले ऊर्जाको विकास गर्नुपर्छ। हाम्रा होइन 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 यसो यो तीनटा कुरामा केन्द्रित भयौँ भने हाम्रो मुलुकबाट रोजगारीको लागि कोही नेपालीहरू बाहिर जाँदैन।
सबैले भन्ने गरेको कसलाई थाहा छैन यो प्रवेश गर्नुपर्छ भनेर थाहा छैन कसैलाई? त्यही त थाहा थिएन भने तपाईँलाई। गुरुजी तपाईँलाई थाहा भयो कहिले? कति वर्ष भयो थाहा भयो? भर्खर थाहा भयो।
होइन, सुन्नु न, यसो नि त तपाईँले एउटा कुरो काम गर्ने अवसर पनि त पाउनु पर्यो नि। ल एमाले बस्नुहोस्, मलाई भन्छु, एमाले 9 महिने शासनकालमा त्यो पनि बैशाखी टेकेको सरकार 9 महिनाभन्दा टिक्न दिएन।
काम गर्ने अवसर पाएन नि त।
त्योभन्दा बाहेक निर्बाध रूपले काम गर्न होइन, सुन्नु न, निर्बाध रूपले काम गर्ने अवसर पाइएन नि।
त्योभन्दा पछाडि पनि बैशाखी टेकेर गएको होइन भने अहिले पनि गएको होइन, अहिले पनि होइन, तपाईँहरू सरकारमै हुनुहुन्छ नि त।
त्यसकारण सुन्नु न, मैले यहाँ पुष्टि गर्न खोजेको छु। मैले अहिले शासकीय स्वरूपमा अस्ति पनि सदनमा के अरे त्यहाँ कुरा उठाएँ क्या, मैले संविधान सभामा कुरा उठाएँ, के भन्दा शासकीय स्वरूपमा निर्ममतापूर्वक अब यसरी जानुपर्छ, राज्यका 3 अङ्ग पृथक हुनुपर्छ, प्रधानमन्त्री जनताद्वारा निर्वाचित र सभासद हुने मान्छे अथवा सांसद हुने मान्छे मन्त्री बन्नु हुँदैन, त्यो छुट्टै अङ्ग हो, सरकारको अङ्ग छुट्टै हो, प्रधानमन्त्रीले नियुक्ति गर्छन्, सांसदहरू छुट्टै हुन्, होइन, छुट्टै हुन्।
प्रधानमन्त्रीले पुरै नापावाद कृपावाद त्यसमा लगाइदिनु होला नि त सबै।
त्यसकारण के भने त्यो प्रधानमन्त्री भएपछि कम्तीमा 5 वर्ष त्यो प्रधानमन्त्रीले शासन गर्न पाओस्। अनि 5 वर्षमा राम्रो र नराम्रो जनताले छुट्याउँछ नि त।
5 वर्ष खेर जान्छ नि त, राम्रो काम गर्दैन भने त।
किन कहाँ खेर जान्छ?
अनि उसले काम राम्रो गर्दैन भने खेर जाँदैन
होइन होइन, उसले काम राम्रै गरेन र मुलुकलाई खाडलमा हाल्न लाग्यो भने अङ्को लगाउने पनि त ठाउँ हुन्छ नि, व्यवस्थापिकामा ठाउँ हुँदैन, लगाउने ठाउँ बनाउन सकिन्छ।
हुन्छ है। होइन, तपाईँहरू सुन्नुहोस् न, एकैछिन सबै राजनीतिक दलहरू हो क्या, सबै दल, तपाईँहरूको मात्रै कुरा गरे होइन क्या, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नुहुन्छ, सरकारमा in one way or other हुँदै हुनुहुन्छ।
त्यसकारण त्यसरी जानुपर्छ।
निर्वाचन पद्धति हेर्ने हो भने तपाईँहरू कसैको पनि यतिखेर कुनै पनि राजनीतिक दलले एकदमै मेजोरिटी ल्याउला र भोलि सरकार बनाउला भन्ने यही निर्वाचन पद्धतिबाट नहुने सङ्केत देखिन्छ। अनि सबै अरूलाई दोष दिएर होइन हामी त राम्रो भन्ने होइन, हामी त मुख्य थिएनौँ, हामी त बैशाखी टेका थियौँ सरकारमा भने सरकारमै किन जाने, केही पनि गर्न सकिन्न भने।
हो, पद्धतिमा चेन्ज ल्याउनुपर्छ। यो पद्धतिमा चेन्ज ल्याउनु, सुन्नु, होइन होइन, यो पद्धतिमा सुन्नु न, संसदले सरकार गठन गर्ने कुरामा जानै हुँदैन। तपाईँ संसद, किनभने प्रधानमन्त्रीको इलेक्सन गराउने, बढी मत ल्याउने दुईटा
गुरुजी यो तपाईँको तरिका हेर्दा त के होला जस्तो छैन है अहिले पनि, अब पनि केही गर्न सक्दैन। अब यदि सरकारमा गएर केही गर्न सकिन्न भने अहिले एमाले सरकारमा किन छ होइन प्रश्न त यसको उत्तर के?
होइन। यस्तो सुन्नु न, एमाले सरकारमा तपाईँ अहिले भर्खरै देख्नु भएको छैन हामीलाई के भएको छ, हामीलाई के भएको छ सुन्नु न।
तपाईँको एक्सक्युज त मलाई थाहा छ, राम्रो छ।
यो के अरे नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भएको छ होइन। किनभने अहिले हेर्नु न, अब हामीले सरकारमा गयौँ, एउटा गृह मन्त्रालय पाएपछि सबै कुरो छोडौँ है, सबै कुरो छोडौँ है, होइन।
गृह मन्त्रालय पाएपछि जान्छौँ भनेर खुट्टो उचालेर बस्नुभयो होइन, कसरी विश्वास गर्ने त यो खालको चरित्र पाल्ने?
त्यसकारण सुन्नु न, अनि यही बिचमा सरकारको पार्टनरले के गर्यो भन्दाखेरि लगभग 4 अरब पैसा बाँड्यो।
एकैछिन व्यवहारमा गुरुजी अनि के हेर्न बसिरहनु भएको सरकारमा?
हो, यस्तो अवस्थामा तपाईँ सरकारमा गएर के गर्नुभयो भनेर भन्ने यो बेलै यस्तो रहेछ।
किन गएको सरकारमा त्यसो भए भने
सुन्नु न, सरकारमा नगएर त के हुन्छ, संविधान बनाउनु पर्छ, सरकार पनि चलाउनु परेन।
ए सरकार संविधान सरकारले बनाउँछ,
होइन होइन, सरकारमा नगएर पनि हुने त होइन नि, बाटोमा मात्रै खुट्टा तेर्स्याएर बस्ने हो र?
सरकारले बनाउँछ संविधान।
होइन, संविधान सरकारले बनाउने होइन, आखिर राज्य त चल्नु पर्यो नि, राज्य त चल्नु पर्यो नि।
फेरि त अब मलाई बाध्य पार्नुहुन्छ क्या सबै राजनीतिक दलको नेताहरूले। यदि एमाले नगई राज्य चल्दैन थियो, अहिले अड्किन्थ्यो ठ्याक्कै।
होइन, सुन्नु न, त्यो प्लिज यसलाई झुट भन्ने पनि मिल्दैन।
यी झुटहरू हुन्, एक्सक्युजहरू हुन् गुरुजी, छोडिदिनुहोस् यो कुरा एकैछिन, म फेरि आउँछु एक एक सेन्टेन्समा। गणेशजी ल, अब महाधिवेशनबाट ठ्याक्कै यस्तो भएर आउँछ नेकपा एमाले भनेर अहिले आशा लाग्दो कुरो छ कि उस्तै छ एमाले यस्तै हुन्छ?
होइन, उस्तै होइन, मैले भनिहालेँ। अब एमालेको एजेन्डा, अब महाधिवेशनको हाम्रो एजेन्डा नम्बर 1 म भन्छु, नम्बर 1 संविधान निर्माण गर्ने कुरा, समय 1 वर्ष भनेको छ जुन बाँकी छ।
छोटोमा है, अन्त्यमा छ। हजुर, हिजो पनि थियो नि, आज त नयाँ एजेन्डा हो र एमालेको यो कोही थोरै नयाँ एजेन्डा हो?
होइन होइन, त्यो एजेन्डा त्यो पुरा गर्ने कुरालाई त ल्याउँ। यो थियो भने त्यो शब्द नराख्यो भने फेरि तपाईँ प्रश्न त्यो त हटाउनु भएको छ नि, के त नबनाउने विचार भनेर सोध्नुहुन्छ नि तपाईँ।
होइन होइन, ल ठिक छ,
त्यो भएर त्यो ल्याउनु पऱ्यो नम्बर 1। अनि त्यसपछि हामी आर्थिक समृद्धिको दिशामा, त्यो समृद्धिमा के हुन्छ, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा हुन्छ, पूर्वाधारको विकास गर्ने कुरा हुन्छ, होइन, आफ्नो राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने कुरा सक्छौँ।
सक्छ भने आफ्नै मन्त्रीहरू भ्रष्टाचारमा डुब्या भन्ने कुरो आइराखेको छ, कताबाट सुरु गर्ने?
होइन, कारवाही गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने भनेपछि आफ्ना मन्त्री भए नि कारवाही हुन्छ, अरू कानुनको शासन त्यही भएर भनेको छु मैले।
सकिन्छ? ए
त्यो एमाले माथि पनि लाग्छ, प्रधानमन्त्री भए पनि लाग्छ, अरूलाई पनि लाग्छ।
हो हो, महाधिवेशनबाट आउँछ त्यस्तो खालको नयाँ नीति आउँछ, के नयाँ आउँछ, उस्तै छ नयाँ।
त्यस कारण हामी त्यो गरेर यो देशमा त्यो नीति एकदमै स्पष्ट साथ। अब यसरी सबैलाई गन्जागोल गरेर तपाईँ जस्तो सञ्चारकर्मीले निराश मात्रै जगाउने कुरा गर्नुहुन्छ।
कसरी गन्जागोल गरेँ मैले?
हाम्रो पहिला एक थान दस्तावेज अहिले सँगै जाउँ, म एक थान दस्तावेज त हेर्नुहोस् अनि पछि कुरा गरौँला है त।
होइन, आशा जगाउने त तपाईँले व्यवहारमा देखाउनुहोस्। हुन्छ, दस्तावेज त सबैको परिरहेको छ, कति सुन्दर सुन्दर चुनावी घोषणापत्र कति सुन्दर हुन्छ तपाईँहरूको होइन?
होइन, दस्तावेज अनि बिना दस्तावेजले हुँदैन। हामी काम पनि गरेका छौँ, हामीले काम पनि गरेका।
हुन्छ, सबैको त्यही दाबी हुन्छ।
म सभापति पनि भएको 5 वर्ष जिल्ला विकास समिति, पर्वत जस्तो जिल्ला जहाँ 12-13वटा गाविसमा मात्रै मोटर बाटो गएको थियो, अहिले 55 गाविस। तपाईँ पर्वत भने अझै हुन त यता पनि नुवाकोटको मान्छे अलिअलि पर्वत भएको थाहा पाउनु भएको छ, तर त्यो पर्वत कस्तो ठाउँको त्यहाँ पुरै गरेर गजबले खुसी भयो हामी छौँ।
धेरै गरियो जस्तो लाग्छ है,
त्यो कुराहरू गर्दा अझ धेरै गर्न बाँकी छ फेरि, त्यतिले पुग्यो भने चाहिँ होइन।
धेरै गरियो हुन्छ। भनेपछि आशा गर्न सकिन्छ अझै पनि भनौँ न, मैले प्रत्येक दलको यो एउटा मात्रै दलको कुरा गरेको छैन, महाधिवेशनमा जानु भनेको अझै नीतिमा, विचारमा, दृष्टिकोणमा एउटा नयाँ सशक्त भएर आउनु हो कि प्रत्येक दल त्यसो गर्नु आवश्यक छ नि प्रत्येक दललाई, किनभने एउटा दल तल जानु माथि जानु कसैको लागि रमाइलोको विषय बन्ला, तर जनताबाट उठेर आएको राजनीति दलले जनतालाई योगदान दिन सक्नुपर्छ क्या, जुनसुकै दल होस् त्यो।
होइन, मैले अघि पनि भने हजुर, त्यही त मैले अघि नै पनि भनिसकेँ, यहाँको प्रत्येक दलका, मैले एमालेको मात्र होइन, प्रत्येक दलका नेताहरूले यो दलभन्दा माथि उठेर आफू सेल्फ सेन्ट्रिक नभइकन
यो अर्ती हो, उपदेश हो तपाईँको, कसैले सुन्नेवाला छैन,
होइन, अब त्यो अर्ती उपदेशकै रूपमा लिए पनि झनै राम्रो हुन्छ नि, होइन?
सुन्दैन तपाईँ।
होइन होइन हामीले होइन होइन तपाईँहरूको तपाईँ यो टेलिभिजनमा आएर यत्रो भनिया छ होइन, यो स्थिति भयो भनेदेखि हामी जस्तो युवाहरूले एउटा आशा जोगाउने ठाउँ हुन्छ भनिया छ।
अर्ती उपदेश भने त लिएर बस्ने, काम नगर्ने रहेछ, कार्यान्वयन नगर्ने रहेछ।
तपाईँले एउटा त्यसको एउटा सञ्चार त्यो तरिकाले पोजिटिभ वेले तपाईँले गरिदिनु भयो भनेदेखि यो आम युवाहरूमा मेरो विचारमा जहाँसम्म लाग्छ के छ भनेदेखि यो एउटा आशा गर्ने ठाउँ पक्कै छ।
हजुर हुन्छ
यो महाधिवेशनपछि एउटा चाहिँ चुस्त दुरुस्त नेतृत्व चयन भएर तपाईँको चाहिँ एमाले चाहिँ एउटा एकताबद्ध चाहिँ पार्टीको रूपमा अगाडि आउँछ भन्ने चाहिँ एकदम आशा।
हुन्छ।
हजुर,
राष्ट्रिय सहमति कुरा चाहिँ एमाले भित्रै एकता छैन है, कसरी कुरो गर्ने गर्नु तपाईँले भनिहाल्नु हो, दाबी गरिहाल्नु हो, आफैभित्र नेतृत्वमा एकता छैन, अरूलाई कसरी अर्ती उपदेश दिने?
होइन, यो त महाधिवेशन हो नि त, महाधिवेशनमा मेरो होइन
त्यसमा चाहिँ एकता चाहिँदैन, महाधिवेशन एकता चाहिँदैन।
होइन, जिम्मेवारी लिने कुरा त त्यो त हुन्छ नि।
जिम्मेवारी तपाईँको मान्छे आइरहेको छ, म यो जिम्मेवारी गर्छु, मलाई भोट दिनुहोस्, मलाई भन्ने यहाँ सम्पूर्ण त्यहाँ आएका प्रतिनिधि साथीहरू तपाईँको चाहिँ उम्मेदवार जस्तो उहाँहरू भनिराख्नु भएको छ होइन।
हुन्छ
भनेपछि त्यो यसो गर्छु उसो गर्छु भनेर आउनु भएको छ भनेदेखि त्यो त हामीले आशा गर्ने ठाउँले हुनु पऱ्यो नि त। त्यस कारणले तपाईँहरूको पनि जिम्मेवारी के हो भनेदेखि यो कुरालाई अलिकति पोजिटिभ वेमा
गुरुजी, पोजिटिभ हामीले भन्दै मात्रै हुने भएर मजाले भने भने गर्नुहुन्थ्यो होइन, हनुमान चालिसा पढाए जस्तो पढाइ गर्नुहुन्थ्यो, व्यवहार पोजिटिभ देख्नु पऱ्यो क्या पहिला होइन।
होइन त्यो त्यसको लागि पनि खबरदारी गर्नुपर्छ।
होइन पहिला व्यवहार पोजिटिभ देखेको संचार जगत भनेको चाहिँ जसको पनि स्थायी प्रतिपक्ष हो क्या, आलोचनात्मक दृष्टिकोण त सधैँ राखिन्छ, राख्ने गरेका छौँ होइन। ल भन्नुहोस् त के छ त अब यो एउटा दलको मात्रै कुरा गरे होइन, महाधिवेशनबाट एउटा चुस्त दुरुस्त भएर आउनुपर्छ प्रत्येक दल नेपाली जनताको लागि परिवर्तन र योगदान गर्नलाई।
पहिलो कुरो त के भनौँ भने महाधिवेशन भनेको नीति र नेतृत्व निर्माण हुने ठाउँ हो। इच्छा सबैले राख्छन् होला, भोलि अब 100 होइन,
नीति अनुसारको नेतृत्व चाहिने, नेतृत्वमा चर्को कुरो, नीति उस्तै छ फेरि।
त्यसकारण धेरैले इच्छा गरेका हुन्छन्। महाधिवेशन नेतृत्व निर्माण सहमतिले होला अथवा एउटा स्वस्थ प्रतिस्पर्धामा हुन्छ र एमाले पार्टी एकताबद्ध भएर जान्छ, चाहे जोसुकै चुनावमा उठ्ने हार्ने जित्ने जे जे भए पनि एकताबद्ध भएर जान्छ, एउटा कुरो यो।
होइन होइन, एकता भएर जाने फुट्ने अर्को कुरो हो, नेपाली जनताले योगदान दिने किसिमले के आउँछ नयाँ कुरो?
र खास गरी अर्को भनेको जस्तो सुन्नु, नेपाली जनतालाई योगदान एउटा के बुझ्नुहोस् भने नेकपा एमाले अब यो मुलुकलाई अब यो गन्जागोलमा राख्न हुँदैन, संविधान निर्माण गरेर जानुपर्छ भनेर एक सूत्रीय कार्यक्रम लिएर अगाडि बढ्छ। संविधान ल्याउँछौँ, अहिलेको एमालेको नेतृत्वले संविधान ल्याउँछ र होइन अरूले पनि ल्याउँछन्, तर के भने एमालेको पूर्ण पोजिटिभ एउटा भूमिका हुन्छ।
एमाले मात्रै ल्याउने होइन होला नि त, सबै मिलेर ल्याउने होला नि त। हुन्छ ल।
र खास गरी बहुमतको सरकार निर्माण भएपछि राष्ट्र निर्माणको अभियानमा एमाले जुट्छ।
अल्पमत अथवा कोलिसन गभर्मेन्ट भयो भने के हुनेवाला छैन त्यसमा।
कोलिसन गभर्मेन्टमा गतिलो हुँदो रहेछ भन्ने कुरा अनुभव सिद्ध भएको छ, होइन, अनुभव सिद्ध भएको छ, होइन होइन हो।
त्यसो भए नजाने सरकारमा भने एउटालाई दिने ल तँ बजेट देखा यति वर्ष सकिनस् भने म आउँछु भन्ने, त्यसो भन्न सकिन्न।
त्यसको गर्नको लागि हामीले के गर्नु पर्यो भने विधि तय गर्नु पर्यो।
छ त विधि अहिले नि, किन विधि एकैछिन एकैछिन फेरि अर्को
होइन, छैन छैन। तपाईँ सुन्नु न, संसदले सरकार बनाउने विधि गलत हो। यो विधि अर्को संविधानमा शासकीय स्वरूपमा
होइन अहिले पनि एकैछिन होइन, नेपाली काङ्ग्रेस ठुलो दल थियो, तपाईँहरूको समर्थनमा नेपाली काङ्ग्रेसलाई ल चलाऊ भनेर दिएको भइहाल्यो।
हो, त्यही भएर त भएन। त्यति तपाईँ भेडा र बाख्रालाई एक ठाउँ थुन्दाखेरि हानाहानको स्थिति हुने हो नि त, बुझि नै हाल्नु भएको छ नि, होइन?
ए कुरो ल हुन्छ हुन्छ गुरुजी, रमेशजी, गणेशजी, राजनीतिमा समस्या छन्, समस्यामै बढी सम्भावना हुन्छ, चुनौती जति धेरै ठुलो छ त्यति धेरै सम्भावना हुन्छ। यतिखेर संविधान निर्माण जस्तो गहन भूमिकामा हुनुहुन्छ तपाईँहरू, सानोतिनो कुरामा नअल्झनु होला। यो दल त्यो दल, त्योभित्र पनि यो गुट त्यो गुट, यो छोड्नै पर्छ त्यो चाहिँ दाबी गरे पनि सबै दलले, एमाले मात्रै होइन। त्यसै गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो पनि धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले छलफल गरेर नेकपा एमालेका केन्द्रीय सदस्य तथा महाधिवेशन प्रतिनिधि गणेश तिमिल्सिना, त्यसै गरी महाधिवेशन प्रवास प्रतिनिधि अस्ट्रेलियाबाट रमेश पाण्डे र नेकपा एमालेका सभासद धादिङ क्षेत्र नम्बर 2 का सभासद तथा महाधिवेशन प्रतिनिधि गुरु बुर्लाकोटीसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by मेरो देश मेरो जगदम्बा सिमेन्ट,
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।